यी पुष्पकमल दाहाल भने त लेन्डु दर्जे हुन्। कालापानी र लिपुले नेपालको हो भन्ने कुरो यिनीहरूलाई थाहा थिएन कि गाँजा खाएर बनाए संविधान। यिनीहरूले ल्यायौँ भन्छन् संविधान, बनायौँ भन्दैनन्। कहाँबाट ल्याएको संविधान? जनतालाई बेकुफ बना कालापानी र लिपुले। प्रचण्डलाई क्यान्टनमेन्टमा थुन्नुहोस्, दीपावली गर्छौँ हामी गर्छौँ। 17,000 मार्ने पुष्पकमल दाहाललाई हामीहरूले नेता बनाएर हिँड्यौँ। 18,000 ज्ञानलाई मारे भए त अहिले पनि सत्तामा हुन्थ्यो नि। काङ्ग्रेस र कम्युनिस्ट एकले अर्कालाई मारामार गरेको त राम्रै छ, हामी पनि रमित हेर्दैछौँ। राजा ज्ञानेन्द्रबाट यो देशको अहितको काम होला जस्तो मलाई लाग्दैन राष्ट्रियताका लागि। अहिले राजा गद्दी त हामीहरूले बोलिदिनु परेको छ नि। ती खाने मान्छे चाहिँ कहाँ गए? उनीहरू झगडा दुईटा साँडे लडुन् न, एउटाको त सिङ फुक्लेला नि। नेपाल भारतलाई देऊ भन्नलाई माधव नेपाल प्रधानमन्त्री, तपाईँ सुजाता कोइराला परराष्ट्र मन्त्री भएका बेला भारतीयले घुस खुवाएको छ यिनीहरूलाई।
सुजाता कोइराला परराष्ट्र मन्त्री।
यिनीहरूसित त कसरी छुटकारामा भन्ने भारत खोजिरहेको छ। त्यसको विषयमा राजाले सम्झौता गर्दैनन्।
अब
तपाईँलाई, मलाई, 3 करोड नेपाली जनतालाई केही प्रधानमन्त्री हुँदा केही पनि हुनेवाला छैन। कमसेकम यो प्रचण्ड भन्ने जन्तुलाई यो अवस्थामा पुर्याइदिए, त्यसका लागि चाहिँ म धन्यवाद दिन्छु। हो, उहाँको बाहिरी घेरा चाहिँ खराब छ है। फेरि अहिले पनि मैले ठिक ठाउँमा लैजाला भन्न सक्दिनँ। भारतीय राजदूतले प्रधानमन्त्री फेर्ने निर्णय गरेका छैन। 17,000 मान्छे मारो प्रचण्डलाई उकासो, अनि त्यसपछि अहिले आएर मधेसवादीमा गएर जातीय राज्य चाहिएको छ। पूर्व राजा हुन्, राजा राजनीति अधिकार छैन।
त्यही त मैले
भारतका चाहिँ के हो त भन्दाखेरि आतङ्ककारी आएर नेपालमा बसे। हाम्रो माओवादी नेपालमा आइसक्यो, अब एकचोटि भिड अगाडि लड। सायद भारतका आतङ्ककारी पनि नेपालबाटै गएका होलान्। अहिले प्रचण्ड कहाँ बसेर त मान्छे मार्न छोड्न छोडे। हिजोको जुन भन्नुहोस् न माओवादीको युद्ध भनेको त तपाईँको प्रोक्सी वार हो। अहिले चाहिँ के हो भने राजालाई लगेर हिन्दू सम्राट भनेर घोषणा गर्न पाइने। एउटा मान्छेलाई 8-10 वर्ष शासन गर्न दिनु भएन भने देश विकास हुँदैन। मोदी नेपालप्रति यति माया भएको मान्छे हुन्, 1-2 वर्ष त यहाँ तपाईँको तपस्या गरेर बसेका मान्छे हुन्। मोदीको धर्मपुत्र नेपाली छ। हिन्दू धर्म र बुद्ध धर्म छ नि, नेपाल, भारत र चीनलाई सम्पन्न बनाउने धर्म हो। त्यो स्ट्रिम विरोध गर्ने मान्छे गणतन्त्रवादीबाटै परिचालित भएका मान्छे हुन्। गरौँ टाँसियो भन्ने उसको बाध्यता हो, गर्नुहुन्छ के?
राजासँग टाँसियो,
राजा त जे भन्यो त्यही हुन्छ, जे भन्यो त्यही हुन्छ भन्दैन, त्यति बढी प्रजातान्त्रिक छन् भन्नु न। संसारमा खोज्यौँ राजा परिवार, राजा र राजपरिवार नाममा $1 विदेशमा भेट्यो भने म नोकरसित किन कुरो गर्ने, मालिकसँग कुरो गर्ने? यो भिरबाट लड्ने चाहिँ गाईलाई राम भन्न न सकिन्छ, कहाँ हाल्न त सकिँदैन। अब उनीहरू नै कुबाटो जान्छन्, मैले के गर्न सक्छु त? भारतका बन्दुक ल्याएर हामी पड्काउन सक्दैनौँ, हामीहरूलाई बन्दुक दिँदैन। नाङ्गै हिँड्यो भने पनि ए गजब सुहाएको छ तपाईँलाई, योभन्दा राम्रो कपडा त कहीँ फेला पर्दैन। देशको संविधान ठुलो कि पैसा ठुलो?
यत्रो खर्च भयो।
भूमि चाहिँ गुमाउने, नक्सा चाहिँ ल्याउने। राहुल भीम राहुल कुन कुन ड्याङको मुला हो यो फेरि? यी माओवादी 17,000को हत्यारा के माओवादीमा आयो? यो खड्गौली के वादीमा आयो? गणतन्त्र कसले ल्यायो यहाँ?
बागिनजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब बालकृष्ण न्यौपाने नेपालका लागि नेपाली भन्ने यो नाम सुन्दा बित्तिकै मान्छेलाई यिनीहरू राजा ल्याउँदैछन्, राजा स्थापना गर्दैछन्, राज संस्थाको लागि लड्दैछन्, अब नेपालमा राज संस्था स्थापना गर्न यिनीहरू नै कम्मर कसेर लागेका छन् भन्ने ब्रान्ड बनिएको छ। यो किसिमको प्रचार प्रसार छ, जनस्तरमा यो किसिमको प्रभाव छ तपाईँहरूको। यति बेला पूर्व राजा भनौँ कि श्रीपाद महाराज ज्ञानेन्द्र भनौँ, कसरी सम्बोधन गरौँ? भारतबाट हरिद्वारबाट उहाँलाई चाहिँ श्रीपाद महाराज ज्ञानेन्द्र भनेर निमन्त्रणा आयो। यति बेला भारतमा पूर्व राजाको रथयात्रा चलिरहेको छ, नेपालीमा भाषण गरेको कुरा छ, भारतका विशिष्ट व्यक्तित्वहरूसँग पूर्व राजा ज्ञानेन्द्रको भेटघाट हुने कुराहरू सार्वजनिक भइरहेछन्। के तपाईँले कहीँ कतै भन्नुहुन्थ्यो अनौपचारिक रूपमा औपचारिक रूपमा नेपालमा अब केही घटना हुन्छ है, केही न केही हुन्छ, अब नेपालमा राज संस्था स्थापना हुने सङ्केत हो यो? मैले यहाँबाट सुरु।
अब यो चाहिँ कस्तो छ भने ऐतिहासिक पृष्ठभूमि हेर्ने हो भने हरेक 10, 12, 13 वर्षमा नेपालमा परिवर्तन भएको छ। अब अहिले यो 63 सालबाट परिवर्तन जुन हामीहरूले भोग्यौँ त्यो भएको आज 15 वर्ष चान्जुन भयो। अब यो परिवर्तनले नेताले भने बमोजिम भइदिएको भए अब फेरि नेपालमा राज संस्था इतिहासमा मात्रै पढ्थे, नेपाली जनताले राज संस्था खोज्नुपर्ने प्रयोजन थिएन। तर नेताले भनेको चाहिँ एउटा पनि भएन, नभनेको भने भयो। र अहिले आम नेपालीको धारणा चाहिँ देशै रहन्छ कि रहँदैन, हाम्रो अस्तित्वै समाप्त हुने हो कि, हामी नेपाली नै हुन पाउँदैनौँ कि भन्ने जुन चिन्ता व्यक्त भएको छ, त्यो चिन्ता व्यक्त भएको कारणले देशभरिमा योभन्दा त बरु राजै ठिक रहेछन्। राजाले त सिक्किम पनि हुन मानेनन्, भुटान पनि हुन मानेनन्, कमसेकम यो देश एकीकरण गरेर राखिदिएका रहेछ, भ्रष्टाचार गर्ने फुलबारीसम्म पनि बनाइदिएका रहेछ भनेर अब राजाको पक्षमा जनताको सहानुभूति, राजाले राम्रो गरेर होइन, यिनीहरूले नराम्रो गरेको कारणले यिनीहरूको उद्देश्य त लुट्ने बाहेक अर्को केही धन्दा होइन रहेछ, देखाउने दाँत मात्रै रहेछन्, चबाउने दाँत त अर्कै रहेछ। जहाँसम्म भारतमा भन्नुभयो, मलाई 45 सालमा गणेशमानको घरमा भारतका चान्चुन जम्मै नेता आएर नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेप गरे। राजनीतिमै भन्दैछु म, परिवर्तनको सङ्घारमा।
46 सालको परिवर्तनको सङ्घारमा
मलाई 39 सालको मैले पुतली सडक चोकमा बसेर बीपीको शवयात्रा हेरेको छु। त्यो शवयात्राको गाडीमा जुन खुला गाडी थियो ट्रक, त्यसमा एउटा पनि नेपाली थिएन, जम्मै भारतीय थिए। त्यसमा पनि नेपालीले हाई हाई नै गर्यो। हेर्नुहोस् है, गणेशमानका घरमा आन्तरिक राजनीतिमा हस्तक्षेप गर्दा त्यो चाहिँ राजनीति थियो। अब जहाँसम्म अहिले पूर्व राजाले भारतमा गरेको जुन त्यो ऊ छ, तपाईँको स्वागत, हिन्दू राष्ट्र, हिन्दू राजा, र एउटा राम्रो चाहिँ के देखिन्छ भने नेपालको झन्डा रथमा छ, नेपालका राजा भनेर चाहिँ तपाईँको टोपी, हिन्दू सम्राट भनौँ, ढाका टोपी लगाएका छन्।
नेपालका हिन्दू सम्राट भनेर ढाका टोपी लगाएको छ।
उनले नेपालीमा बोले, हिन्दीमा पनि बोलेनन्, अङ्ग्रेजीमा पनि बोलेनन्। र भारतमा चाहिँ एउटा परम्परा के रहेछ भने यत्तिका कारणले अब नेपालमा राज संस्था आइहाल्यो भन्ने पक्षमा म छैन। भारतमा चाहिँ जुन राजा रजौटाहरू छन् नि, ती राजा रजौटालाई महाराजै भन्छन्, त्यस्तै रथयात्रा गर्छन्, उनीहरूको केही धार्मिक भूमिका छ, राजनीतिक भूमिका छैन। त्यो भएको कारणले यस्तो रथयात्रा गर्ने त्यहाँका राजालाई महाराजै भन्ने, ग्वालियरका महाराज छन्, यता तपाईँको लिएर उत्तर तपाईँको हिमाञ्चलका त्यस्ता छन्, राजस्थानका त्यस्ता छन्, त्यस्ता सयौँ राजा महाराजा छन्। यस्तै खालको रथयात्रा हुन्छ, महाराजै भन्छन्।
तर त्यो त भारतकै भयो नि त, नेपाल त भारतको होइन नि त, प्रान्त त होइन नि हामी।
भारतकै भयो। अब होइन होइन, भारत होइन। अब यहाँ चाहिँ कस्तो छ भने यो जुन हिन्दू धर्म छ नि, भारत यस्तो ठाउँ हो, अब यो पहिलेदेखि नै यो चाहिँ तपाईँको यी राजदूत बनाएको होला। भारतको दक्षिण भारतमा भएको मन्दिरमा नेपालको राजा बाहेक अरू प्रवेश गर्न पाउँदैन, त्यो कल्चर छ अहिले पनि।
अहिले पनि
योभन्दा 2-3 वर्ष अगाडि दक्षिण भारतमा राजा ज्ञानेन्द्र नै गएका थिए, त्यहाँ पनि ठुलो यज्ञ गरे र त्यहाँ उनीहरूको नियमै के छ भने यहाँ चाहिँ राजा, नेपालको राजाले मात्रै प्रवेश पाउने, अरूले प्रवेश पाउँदैन। अब हाम्रो पशुपतिनाथमा पुजारी चाहिँ दक्षिण भारतका भट्टै हुनुपर्ने, हेर्नुहोस् है, हाम्रो कल्चर बनाएको यो सुरुदेखि स्थापना कालदेखि। अर्को हेर्नुहोस् तपाईँको बौद्धको गुम्बा छ नि, त्यो गुम्बामा चिनिया लामा हुनुपर्ने। हेर्नु नेपालले कस्तो बनाएको रहेछ, त्यतिखेर त राजदूत सिस्टम थिएन। बौद्धको पुजारी चाहिँ चिनिया लामा, चिनको प्रतिनिधि, पशुपतिको पुजारी चाहिँ दक्षिण भारतको भट्टको प्रतिनिधि, भट्ट, त्यो एक किसिमको राजदूत खालको थियो होला।
चिनको पशुपतिको पुजारी भारत
र तपाईँको धेरै ठाउँमा तपाईँको भारतमा धेरै मठ मन्दिरमा नेपाली पुजारी छन्। ती जो अहिले जुन के गिरी भन्ने चाहिँ जुन पूर्व राजालाई निम्ता गरेर अहिले जुन रथमा साथसाथै हिँडे ती नेपाली हुन्। धेरै यस्तो बनारसमा पनि ठुल्ठुला मठ मन्दिरमा त्यहाँका पुजारी नेपाली छन्, मठका प्रमुख पनि नेपाली छन्। र यो धर्म भनेको चाहिँ के हुँदो रहेछ भने यसको सिमाना हुँदो रहेछ। धर्मको जुन छ नि सिमाना हुँदैन। संसारमा 1 अरब 40 करोड हिन्दू छन्। एउटा कमसेकम हिन्दू राष्ट्र थियो नि, तपाईँ हेर्नुहोस् त्यहाँ उसमा रेकर्ड हेर्नुहोस्, 30, 40, 50वटा देश तपाईँको क्रिस्चियन धर्मावलम्बी छन्। क्रिस्चियन पनि प्रोटेस्टेन्ट र क्याथोलिक छन्। त्यसपछि ल्याएर 30, 20, 25वटा देश इस्लाम धर्मवाला छन्। त्यसपछि चाहिँ 14-15वटा देश बुद्ध धर्मावलम्बी छन्।
संसारभरका 1 अरब 50 करोड चाहन्छन् हिन्दूको एउटाको आस्थाको केन्द्र थियो नि त नेपाल। राजा कसैले ए चाहिँ बुद्धवाला कुरो हाम्रो फलाना देशमा बुद्ध धर्म छ भनौँ भने त्यो हिन्दूको पनि हाम्रो पनि नेपालमा छ, एउटा गौरव थियो नि। त्यसैले संसारभरका हिन्दू, भारतका हिन्दू पनि कस्तो छ भने एउटा न एउटा त हाम्रो देश भइदियोस् न, भारतमा हिन्दू राष्ट्र छैन।
तर यो तपाईँले भनेको कुरा एकदमै ठिक छ। नेपाल विश्वभरकै एउटा हिन्दू राष्ट्र थियो जहाँ हिन्दू सम्राट पनि थिए, हामीले मान्दै आएको विष्णुको अवतार, नारायणको अवतार भनेर हामी राजालाई मान्दै आएको थियौँ।
हो हो
त्यो राजनीतिक परिवर्तनले राज संस्था पनि गयो, धर्म पनि निरपेक्षता भयो, त्यतातिर अहिले नजाउँ। मैले जोड्न खोजेर जान्न खोजे, जसरी राजाको हरिद्वारमा सम्मान भयो, नेपाली पुजारीको हिसाबले त्यहाँ राजालाई बोलाइयो, अथवा भारतको सत्ताले, भारतको सरकारले राजालाई औपचारिक रूपमा श्रीपाद महाराज धीराज भनेर बोलायो र त्यहाँ सम्मान दिएको छ, के हो त्यो? नेपाली पुजारी हुनुले मात्रै पाए, हिन्दू राजा हुनुले मात्रै पाएका हुन् कि भारतको सरकारले सत्ताले नै बोलाएको हो?
अब त्यो चाहिँ अब एउटा चाहिँ कस्तो रहेछ भने यो हिन्दू धर्म भन्ने चाहिँ कस्तो रहेछ भने हिन्दू धर्ममा राजा निकालिदियो भने त्यो हिन्दू धर्म अपुरो हुँदो रहेछ।
तर त्यो त भारतमा पनि छ त, हिन्दू धर्म छ, हिन्दू राष्ट्र, हिन्दू नामै हिन्दुस्तान, खै त राजा
हिन्दू धर्म राष्ट्र छैन हो, त्यसैले हिन्दुस्तान राजा छैन पहिले हटाइयो नि। अहिले चाहिँ तपाईँको बीजेपीले हिन्दू राजा ल्याउने होइन, राजा त्यसैले भने नि अघि मैले भने नि त्यहाँका तपाईँको राजाहरू जो पहिले चाहिँ तपाईँको छोडेर हिँड्ने राजा, ती राजालाई अहिले धेरै हिन्दू मन्दिरमा, बनारसमा पनि त्यस्तो चलन छ, मैले चाहिँ उत्तराखण्डमा पनि त्यस्तो चलन छ, त्यहाँ पनि हिमाचलमा पनि त्यस्तो चलन छ।
के राजा ल्याउँछ त्यहाँ पनि?
त्यहाँका मठ मन्दिरमा राजाहरूको अहिले पनि यस्तै रथयात्रा हुन्छ। पूर्व राजा हुन्, राजा राजनीति अधिकार छैन हो।
त्यही त मैले जान्न खोजेको, ज्ञानेन्द्र शाहलाई त्यहाँको सत्ताले सरकारले गर्यो कि त्यहाँको पीठ हरिद्वारले मात्रै गर्यो?
अब एउटा चाहिँ के हो भने भारतमा परराष्ट्र सम्बन्धी कुनै काम गर्नु पर्यो भने सरकारको सहमति बेगर, स्वीकृति बेगर यो काम गरिँदैन।
भनेपछि सरकारको पनि इन्ट्रेस्ट छ योमा,
यो इन्ट्रेस्ट छ उसको धर्मको कारणले। र तपाईँको मोदी त्यहाँको चुनाव हुनुभन्दा अगाडि पशुपतिमा पूजा गर्न आउँछन्, मुक्तिनाथ आउँछन्, गुफामा बस्छन्।
गुफामा बस्छन् आएर।
त्यो के हो भने उसको भोट राजनीति हो। यो बीजेपीको नेपालका राजालाई लगेर त्यहाँ सम्मान गर्नु, रथारोहण गर्नु, रथ यात्रा गर्नु, कुम्भ मेलामा स्नान गराउनु भनेको बीजेपीका लागि भोटको राजनीति हो।
तर आजभन्दा 12 वर्ष अगाडि पनि कुम्भ मेला लाग्यो, त्यो 12 वर्षमा लाग्ने कुम्भ मेला हो। 12 वर्ष अगाडि नेपालको राज संस्था गइसकेको थियो, 12 वर्ष अगाडि मोदी नै प्रधानमन्त्री थिए। त्यति बेला मोदीको रोजाइमा ज्ञानेन्द्र परेनन्, अहिले मोदीको रोजाइमा ज्ञानेन्द्र। सुन्नु है, यहाँ नेपालमा व्यवस्था परिवर्तनको अघि तपाईँले कुरा उठाउनु भयो, 12 बुँदे दिल्ली सम्झौताको जगमा नेपालमा गणतन्त्र आयो, धर्मनिरपेक्षता आयो। मान्छेहरूको आशंका के छ भने भारतकै सहयोगमा नेपालमा फेरि राज संस्था स्थापना हुँदैछ, त्यसैको सङ्केत हो हरिद्वार भन्छन्।
हो। अब यो चाहिँ कस्तो हो भने यी हाम्रा जुन 62-63 सालको परिवर्तनका नेताले नेपालीलाई दुःख दिए, तपाईँ हाम्रो केही अपेक्षा पुरा भएन, साथसाथै विदेशीलाई पनि दुःख दिए, मित्र राष्ट्र चीनलाई पनि दुःख दिए, मित्र राष्ट्र भारत पनि अहिले नेपालको यो सत्तासँग सशङ्कित छ, सन्तुष्ट छैन।
के भन्नुहुन्छ?
उसको के भनाइरहेछ भने नेपालको प्रशासन कडा भएन, नेपालबाट तपाईँको भारु तस्करी भयो, नेपालबाट गैर कानुनी चिजहरू भारत गए, पाकिस्तानी आतङ्कवादी पनि नेपालको बाटो भएर भारत गए र भारतका चाहिँ के हो त भन्दाखेरि आतङ्ककारी आएर नेपालमा बसे। र यो चाहिँ त्यतिखेरको यो अहिले बीजेपीको सरकारले यो काम गरेन, किन अहिले भारतमा माओवादीको यस्तो चाहिँ बिगबिगी भइरहेको छ। उनीहरूले त्यहाँका जनतालाई र उनीहरूलाई कार्यकर्तालाई के भनेका छन् भने यी नेपालमा जस्तै माओवादी सत्तामा जानुपर्छ, हाम्रो माओवादी नेपालमा आइसक्यो, अब एकचोटि भिड, अगाडि लड। हिजो मात्रै मैले एउटा युट्युबमा कता हेर्दैथेँ, एउटा कि तिनवटा नेता द्वन्द्वमा कता मरेका रहेछन् यो झारखण्डतिर माओवादीका। ती माओवादीका ती नेतालाई चाहिँ तपाईँको दाह संस्कार गर्न जाँदा यति ठुलो सङ्ख्यामा हतियार बोकेका माओवादी कार्यकर्ता छन् पश्चिम बङ्गाल अथवा झारखण्ड कुनै एरियामा छन्, छत्तिसगढ।
छत्तिसगढ
अब अस्ति 30-32 जना तपाईँको सुरक्षाकर्मी माओवादीले मारिदियो।
सुरक्षाकर्मी
त्यो के का बलले मारो त?
किन ती कार्यकर्ता माओवादी भारतमा चाहिँ यसरी विकास भइराखेको छ भन्दा उनीहरूका कार्यकर्तालाई के देखाएको छ भने नेपाल देखाएको छ, प्रचण्ड देखाएको छ। यस्तै आन्दोलन प्रचण्डले नेपालमा गरो, ऊ अहिले नेपालको सत्तामा छ, नेपालमा कम्युनिजम आइसक्यो, धर्मनिरपेक्ष आइसक्यो, गणतन्त्र आइसक्यो, राजा गइसके।
राजा गइसके।
अब तपाईँहरू पनि यहाँ कसिएर लाग्नुभयो भने, एक दुई धक्का दिनुभयो भने हाम्रो देशमा पनि गणतन्त्र आउँछ भनेर त्यो हौसला भयो।
त्यसो भए त भारतले हिजो माओवादी पाल्नुको त आज टाउको दुखाइ विषय थियो नि त, नेपालका माओवादी पाल्नुको।
त्यसैले हो भन नि त, ऊ तपाईँको जेनरल बक्सीले भनेन र सार्वजनिक रूपमै भनिसक्यो नि, बीजेपी अथवा अहिलेको सरकारको सल्लाहकारको रूपमा नजिक भएको मान्छे जनरल बक्सी, उसले के भन्यो भने हामीहरूले माओवादी अथवा नेपालका कम्युनिस्टलाई जेएनयुमा पढायौँ, हुर्कायौँ, यहाँबाट लगेर सत्तामा राखिदियौँ, अहिले आत्मघाती गोल भयो। अब भारत किन सशङ्कित छ र यो व्यवस्था परिवर्तन गर्न चाहन्छ? हाम्रा लागि होइन, उसका लागि पनि चाहिँ भने सुरक्षा खतरा भयो, उसका लागि पनि। हेर्नुहोस्, एउटा सामान्य भन्नुहोस् न, नेपाल सम्पन्न भइदिएको भए, विकास भइदिएको भए, त्यो छिमेकीमा विकास भयो भने उसलाई पनि फाइदा हुन्थ्यो। अब यो त माग्ने देश भयो, चोर्न पनि नेपाली उसै कहाँ जान्छन्, ठग्न पनि उसै कहाँ जान्छन्, आतङ्ककारी पनि तपाईँको गरिबी भएपछि आतङ्ककारी जान्छ। सायद भारतका आतङ्ककारी पनि नेपालबाटै गएका होलान्, अहिले प्रचण्ड कहाँ बसेर त मान्छे मार्न छोड्न छोडे।
तर तपाईँले नेपालका आतङ्ककारी भारतमा गए होलान्, भारतका आए होलान्, सुन्नु न, हाम्रो सुरक्षा व्यवस्था कमजोर भयो भनिरहँदा जसरी 2056-57तिर नेपालमा राजै थिए त, नेपालको विमान अपहरण गरेर भारतमा बस्नुपर्ने विमान अफगानिस्तानको कान्धारमा लगिया होइन?
त्यसैले भारत यहाँ आयो हो होइन, त्यसको त लग्यो टेरिस्ट हुन्छन् छन्, तर राजा हुँदा हुँदै पनि प्रशासन त राजाको हातमा थिएन
तर अब पनि त राजाको हातमा हुने होइन नि त प्रशासन त, त्यस्तो राजा त कसले खोज्यो र?
होइन। तर होइन होइन होइन, त्यस्तो राजा भन्दा पनि एउटा थितिवाला, अहिले भन्नुहोस् न थितिवाला, हिजो यो त 12 मुदे अथवा यो 46 सालको चन्द्रशेखरले गणेशमान कहाँ भाषणमा लिएर आएको, यी त आखिर 12 मुदे दिल्ली सम्झौता गर्ने नै मान्छे 46 सालदेखि छन् नि। यी खड्ग ओली, यी माधव नेपाल, यी झलनाथ खनाल 46 सालको अन्तरिम मन्त्री परिषदमा कृष्णप्रसाद भट्टराईको मन्त्री परिषदमा कृषि मन्त्री थिए झलनाथ खनाल, यिनीहरू नै छन् सत्तामा। त्यसैले अहिले भारतले पनि के महसुस गरे जस्तो मलाई लाग्छ भने नेपालको यो व्यवस्थाले उसलाई पनि असुरक्षा दियो। त्यसैले भारत तपाईँको काङ्ग्रेस आईले गरेको गल्ती ऊ दोहोऱ्याउन चाहँदैन। 12 मुद्दे दिल्ली सम्झौतामा भएको गल्ती चाहिँ ऊ करेक्सन गर्न चाहन्छ। त्यसको एउटा के हो भने उसले सङ्केत दियो।
अब त्यसको सङ्केत दिँदा तपाईँहरूलाई तिघ्रा ठटाएर नाच्नुपर्ने भयो, किनभने यो व्यवस्था जाने भयो। तर तपाईँहरू नै हो बारम्बार 12 बुँदे दिल्ली सम्झौता भारतमा भयो, नेपालमा भएको भए आपत्ति थिएन, राजा ल्याउनुपर्छ भने हामी नेपाली भूमिबाटै ल्याउँछौँ, नेपालकै नेता ल्याउँछौँ भन्ने मान्छेहरू भारतले यो सङ्केत गर्दा तपाईँहरू खुसी हुने?
हामी अहिले पनि छ, हो होइन सङ्केत एउटा के हो भने होइन, खुसी मैले भनेको थिइनँ, त्यहाँ के सम्झौता गरेका छन् त?
खुसी हुने?
प्रचण्डका जस्तो 10-12 वर्ष भारतले ज्वाइँ पाले जसरी पालेको छ। एउटा मलाई घटना थाहा छ, दिल्लीबाट हिँडेको विस्फोटक पदार्थ लिएको एक ट्रक, विस्फोटक पदार्थ लिएको ट्रक आएर कृष्णनगरमा मात्रै पक्राउ पर्यो। त्यो दिल्लीदेखि कहीँ चेक गरिएन। अहिले राजालाई जुन कुम्भ मेलामा नेपालका नरेश भनेर चाहिँ तपाईँको नेपाली झन्डा लाएर, नेपाली टोपी लाएर नेपाली बोल्ने राजालाई आतङ्ककारी भनेर तपाईँको घोषणा गरे त होइन। आतङ्कवादी घोषणा त प्रचण्ड थियो, तर ज्वाइँ पालिएको थियो। हिजो तपाईँको 12 बुँदे दिल्ली सम्झौता गर्न गिरिजाप्रसाद कोइराला दिल्ली जाँदा त इन्डियन एयरफोर्सको हेलिकप्टरबाट ल्याएर आतङ्कवादी घोषणा गरेको छ नि। त्यो अवस्था त अहिले होइन नि। अहिले राजालाई भारतमा सेना बनाइदिएको, तालिमै भन्नुहोस् न, रामबहादुर थापा बादललाई र नेपालका सशस्त्रका चाहिँ हाकिमलाई एउटै केन्द्रमा तालिम दिन्थ्यो। हिजोको जुन भन्नुहोस् न माओवादीको युद्ध भनेको त तपाईँको प्रोक्सी वार हो, प्रोक्सी वार गर्न सकेनन्, त्यो पार लागेन। अब चाहिँ त्यो काङ्ग्रेस यो गर्ने जस्तो भन्नुहोस् न, एउटा नेपालमा अब के छ मलाई थाहा छैन, यो धर्मभूमि तपभूमि भएको कारणले नेपालको जसले अहित चाहन्छ नि त्यो कुनै पनि मान्छे रहँदैन।
जस्तै
काङ्ग्रेस भन्नुहोस् त तपाईँको ब्लकेट गरो राजीव गान्धीले, राजीव गान्धी आफै जानु पऱ्यो। काङ्ग्रेस अहिले चाहिँ तपाईँको 12 बुँदे दिल्ली सम्झौता गरेर यो बनायो, अहिले काङ्ग्रेस आई दिल्लीमा खोज्नुपर्छ।
जसले नेपालको अहित गर्छ
अब बीजेपीले ज्ञानेन्द्रलाई नेपालको सत्तामा फर्काइदिने, राजगद्दीमा फर्काइदिने निर्णय गर्यो भने के हुन्छ?
होइन, नेपाली होइन, नेपालीले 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 होइन, राजाले उनीहरूको आफ्नो भने नि, अघि मैले कल्चर भने नि, उनीहरूको लोकल राजा छन् त्यहाँ जम्मै ती जोगीलाई महाराज भन्छन्, श्री श्री 8 भन्छन्।
कसरी नेपाली भारतमा गएर राजाले तर नि बालकृष्णजी, मर्निङ सोज the day भन्छन् नि, बिहानीले दिउँसोको लक्षण देखाउँछ भने जस्तो
तर एउटा भन्नुहोस् न, तपाईँ हिजो भन्नुहोस् त, हामी गणेशमानका घरमा चन्द्रशेखरले हस्तक्षेप गर्दा बोल्यौँ कोही? बोल्यौँ न?
फेरि त्यही प्रवृत्ति दोहोरिन्छ भने तपाईँहरू कसरी राष्ट्रवादी त
होइन, मलाई त्यो भने त्यो लेभलको होइन, त्यो लेभल भनेको होइन मैले, त्यो लेभलको भएको छैन।
हुँदैछ? सुरु भइसक्यो
कहाँ छ? धर्ममा गर्न पाइएन। हिजो मानवाधिकारका नाममा, लोकतन्त्रका नाममा विदेशी हामीहरूले स्वीकार गर्छौँ भनेका भन्ने यिनीहरूले 12 बुँदे दिल्ली सम्झौता गरेका छ त? छैन। एउटा हिन्दू राजा, हिन्दू सम्राट
होइन? 12 बुँदे दिल्ली सम्झौता पनि सुरुमै त कहाँ थाहा भएको थियो र?
पछि आयो त
हो, अब पनि काहीँ कतै अँध्यारो कोठामा केही सहमति पो छ कि?
होइन। त्यो चाहिँ हामी के भन्छौँ भने नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ।
भारतले ल्याइदिएको, चिनले ल्याइदिएको, कसरी?
हिन्दू होइन, नेपालीले शुभेच्छा गर्नु, सन्देश दिनु अलग कुरो। तर हिजो चन्द्रशेखर जस्तो गरेका त होइन, के हस्तक्षेप गरेका छ? छैन नि।
त्यो त बिस्तारै देखिला नि त,
यिनीहरूले चाहिँ होइन देखिएला, त्यो पनि विरोध गर्नुलाई नि त हामी अहिले पनि भन्दैछौँ।
होइन? जिन्दगी विरोध गरेर सक्ने?
अब गर्ने के त? हामी के भन्दैछौँ भने नेपालमा राज संस्था चाहिन्छ, तर नेपालीले ल्याउनुपर्छ। आन्दोलन गरेकै छन्, हामी पनि सडकमा छौँ।
अब नि तपाईँ यस्तो भने
त्यसले एउटा सन्देश दियो, त्यो जानै नहुने त, मित्र राष्ट्र त हो नि, छिमेकी त फेर्न सक्नुहुन्न।
तर जान हुने है एउटा
हिजो प्रचण्ड चाहिँ 12 वर्ष बस्नुहुने, हिन्दीमा भाषण गर्नुहुने। हिजो जनरल बक्सीले भनेको पालन हिन्दीमा नेपालमै गरे हो,
प्रचण्डले त हिन्दीमा नेपालमै भाषण गरे, राजा ज्ञानेन्द्रले हरिद्वारमा पुगेर नेपालीमा गरे।
अरे नेपालीमा गरे त तपाईँ दार्जिलिङमा पनि नेपालीमा बोले, पत्रकारले हिन्दीमा सोधो, उनले नेपालीमा जवाब दिए
तर तपाईँले यो देख्नुभयो तपाईँले प्रचण्डले भारतमा गएर केपी ओलीको सरकार ढाल्नुपर्छ, ढाई ढाई महिना हो हाम्रो सहमति भनेर बोले भन्दाखेरि तपाईँहरू चार हात उठेर विरोध गर्नुभएको थियो नि त तपाईँहरूले।
हो। अहिले कहाँ भनेको छ त? कहाँ भनेको छ त अहिले राजालाई हामीहरूले नेपालका सत्तामा ल्याउँछौँ भनेको छ
राजाले के भने सुन्नुभएको छ? राजाले भारतमा गएर नेपालको धर्म संस्कृतिमाथि हस्तक्षेप भयो, नेपालको धर्म संस्कृतिबाट लाई पश्चिमाहरूले हस्तक्षेप गरे, विदेशीहरूले, अब पूर्वीय संस्कृति सनातन धर्म जोगाउनुपर्छ।
हो।
भारतमा भन्ने हो कि नेपालमा भन्ने हो?
त्यो त धर्म नेपालमा भन्दा भारतमा बढी हिन्दू छन्।
नेपालमा भन्नु पर्थेन राजाले?
नेपालमा पनि भनिराखेका छन् त उनले,
अनि भारतमा गएर भन्दाखेरि अन्तर्राष्ट्रिय हस्तक्षेप निम्ताको देखिएन?
होइन भनिएको होइन, गर्न त पाइयो नि। धर्म अघि मैले भने नि, धर्मको सिमाना हुँदैन। त्यही सिमाना नभएको कारणले अहिले चाहिँ के हो भने राजालाई लगेर हिन्दू सम्राट भनेर घोषणा गर्न नपाइने। तपाईँ घरमा आफू मन्त्री भन्न नपाउने, तपाईँ घरको त राष्ट्रपति नै हो नि भन्न नपाउने, तपाईँको श्रीमतीले तपाईँको एकदम चाहिँ राष्ट्रपति भन्न नपाउने, मन्त्री भन्न नपाउने, प्रधानमन्त्री तपाईँ हो नि घरको प्रधानमन्त्री।
राजा ज्ञानेन्द्र पनि यहीँको हो नि त, तर भारतमा गएर छताछुल्ल किन गर्ने?
यही हो। तर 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 होइन होइन यसको होइन होइन बोल्दा होइन, उनले त गर्दा।
प्रचण्डले बोल्दाखेरि तपाईँहरूलाई आपत्ति हुने।
अहिले बोलेको छैन नि। त्यहाँको जुन भने नि ती पीठाधीश चाहिँ त्यो गिरी, ती आफै नेपाली हुन्, नेपाली झन्डा राख्न दियो, गौरव त भयो। त्यसैले म के भन्दैछु भने उहाँले मलाई एकछिनलाई भन्नुहोस् न, राजा ज्ञानेन्द्रले यसरी भारतको हस्तक्षेप स्वीकार गर्थे भने बङ्गलादेशमा 62 सालमा जाँदाखेरि भुटान बन्न मान्थे नि त, किन मानेनन्?
अब त्यति बेला नमानेर राज्य सत्ता गयो, शासन गर्न पाइएन, अब काहीँ कतै मान्ने पो हुन् कि?
होइन होइन होइन, त्यो उद्देश्यको होइन। र अब अर्को एउटा तपाईँको अब राजाले फेरि सत्ता शासन गर्ने राज संस्था खोज्यो भने त्यो फेरि अर्को गल्ती हुन्छ। हामी चाहिँ नेपालका लागि नेपाली, अहिले नेपालमा दुईटा एक्सट्रिम चलिरहेको छ। एउटा एक्सट्रिम गणतन्त्र, सिक्किमको जस्तो गणतन्त्र, देश चाहिँ नरहने बरु गणतन्त्र चाहिँ रहने। एउटा एक्सट्रिम राजावादी, राजा की जय भनेपछि जनता कहाँ भोटै जान नपाउने। त्यो दुईटाबाट बच्नका लागि हामी मध्यम मार्गी काम गर्दैछौँ। एक्सट्रिम राजा पनि हुँदैन। हिजो पञ्चायत खालको राजा, राजा की जय जय भन्नु जम्मै सिद्धि आयो। यहाँ काठमाडौँ नेपालका माडवारी जम्मै राजाका जय भन्थे, ती माडवारी अहिले जम्मै खड्गौलीका जय भन्न थाले। ती माडवारी अहिले खड्गौली जानु प्रचण्डका जय भन्छन्। त्यसैले अहिले नेपाल बचाउने हो भने एक्सट्रिम गणतन्त्रवादी, अरू केही देख्दै नदेख्ने, देशै नदेख्ने, गणतन्त्र मात्रै देख्ने, त्यसबाट पनि बच्नुपर्छ। एउटा अरू केही पनि नदेख्ने, देशमा पनि नदेख्ने, जनता पनि नदेख्ने, खालि राजा देख्ने, राजा की जय, त्यो दुईटाबाट हामीहरूले बचायौँ भने यो देश रहँदैन।
त्यसैले अहिले नेपालका लागि नेपालीको भूमिका चाहिँ के छ भने यो एक्सट्रिम गणतन्त्रबाट पनि यो देश बचाउनुपर्छ, यो एक्सट्रिम राजावादीबाट पनि देश बचाउनुपर्छ।
अब तपाईँले यो भनिरहँदा तपाईँहरू राजावादी भनेर तपाईँहरूमाथि ट्याग लागेकै छ,
हामी उसै संसद अन्तर्गतको राजा कमल थापा र केशरबहादुर विष्टले भने जस्तो राजा होइन।
ठिक छ, त्यो तपाईँले बारम्बार भन्नुभयो।
हामीहरूले राजा मात्रै भन्यौँ न, उनले त भनौँ न यो पञ्चायतमा पञ्चायतका राजा जय राजा त्यो भनेका छन् त उनीहरूले।
उनीहरूले कस्तो भनेछन्? निरङ्कुश राजै भने।
हामीहरूले राजा मात्रै भन्यौँ न, हामीहरूले यो शासकीय स्वरूपमा परिवर्तन गर्नुपर्छ भन्यौँ। उनीहरू भन्छन् पञ्चायतकालदेखि अहिलेसम्मको भ्रष्टाचारीको छानबिन गरौँ, कमल थापाको एजेन्डा छैन, केशरबहादुरको एजेन्डा छैन, अरू राजावादीको एजेन्डा छैन। अरूले अहिले जस्तो 10वटा सरकार 8वटा सरकार चाहिँदैन, 83% सामान्य खर्चमा जान्छ भनेर अरूले भने, हामी भन्यौँ अब 10जना मन्त्री ल्याउँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ल्याउँ, संसद सदस्य मन्त्री हुने नपाउने व्यवस्था ल्याउँ, जसको परिणाम के हुन्छ भने 80% पैसा चाहिँ हामी विकासमा लाउँछौँ, 20% पैसाले हाम्रो सामान्य खर्च चलाउनुपर्छ भनेर हामीहरूले भन्यौँ। हामीहरूले खालि राजा मात्रै भन्यौँ न, राजा मात्रै समस्या होइन नि, समस्या के? सबभन्दा ठुलो समस्या भ्रष्टाचार। एकछिनलाई यही सिस्टममा भोलि राजा आए के हुन्छ? 886 संसद छन् यिनीहरूले खान्छन्, 8वटा प्रधानमन्त्री छन् यिनीहरूले खान्छन्, 144 मन्त्री छन् यिनीहरूले खान्छन्। हामीहरूले खालि राजा मात्रै भने होइन, हामीहरूले जे जे समस्या छन् नि त्यो समस्याको समाधान पनि गरौँ। र हरेक वर्ष मतलब भन्नुहोस् न 13 वर्षमा 13-14वटा सरकार फेरियौँ, अहिले दुई तिहाईको सरकार पनि यही मारमा पऱ्यो। त्यो के हो त समस्या? एउटा मान्छेलाई 8-10 वर्ष शासन गर्न दिनु भएन भने देश विकास हुँदैन। त्यसैले हाम्रा देशमा पार्टी के भए कि चिनमुखी छन् कि भारतमुखी छन्, दुईटा मेजर पार्टी, एउटाले गान्धीको फोटो लिन्छ, एउटाले माओको फोटो लिन्छ। माओवाला पार्टी आयो भारतले खुट्टा तान्छ, गान्धीवाला पार्टी आयो चिनले खुट्टा तान्छ। यसको समाधानको उपाय के? तपाईँ धुरन्धर तपाईँको गणतन्त्रवादीलाई सोध्नु होला, बारम्बार नेपालमा किन सरकार परिवर्तन हुन्छ?
त्यसको लागि त प्रचण्डले भनिसके त कम्फर्टेबल सरकार भएपछि दुइटै छिमेकी मिलाउन सकिन्छ,
हो कम्फर्टेबल हो, होइन होइन, कम्फर्टेबल सरकार भनेको 12 बुँदे सिक्किमको सरकार
तर चीन र भारतले मिलाउने सरकार हो भन्छन् नि।
होइन, चिनको। चिन भारत आफै मिलेका छैनन्, कसरी मिलाउँछ,
नेपालले ब्यालेन्समा राख्छ दुइटैलाई,
कसरी? अनि चिनमुखी सरकार आयो भारत विश्वास गर्दैन, भारतमुखी सरकार आयो चिन विश्वास गर्दैन।
हो त्यही कुरालाई मिलाउनलाई अब कम्फर्टेबल सरकार चाहियो भन्छन् क्या प्रचण्ड।
कम्फर्टेबल भनेको सिक्किम बनाउने चिनले 12 बुँदे गरेर ल्याएको होइन। यी पुष्पकमल दाहाल भने त लेन्डु दोर्जे हुन्। अहिले तपाईँलाई अर्को पनि याद होला, तपाईँ चिनको कुनै विदेश भ्रमण विदेशी मान्छे यहाँ आएको, चिनका कुनै मान्छे प्रतिनिधि मण्डल नेपालमा आएको छैन। यी जम्मै ठग रहेछन्। यिनीहरूले त मलाई भाडखानामा लागे।
भित्रभित्रै आउँछ नि चीन, त भित्रभित्रै आउँछ नि थाहा नपाउने गरी।
होइन होइन, पहिले हेर्नुहोस् न तपाईँ हप्तामा 3-4वटा प्रतिनिधि मण्डल नेपाल आउँथ्यो। अहिले यो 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 केही समय सुरु भइसकेपछि एउटा योभन्दा अगाडिको जुन राष्ट्रपति नेपालमा आएपछि कोही ठुलो मान्छे आयो नेपालमा? आएको छैन। ऊ पनि के भन्दैछ भने यिनीहरूले त मेरो तिब्बत खाइदिने भए, तिब्बतमा खतरा पर्यो।
अब यही बेला नि चीन आएन भन्नुभयो, अमेरिकाको एयरफोर्सको जहाज नेपालको एयरपोर्टमा आएर हिजो बस्यो, कसैलाई थाहा छैन किन आयो, के गर्दैछ, यो के हो यो, खै त
यो एमसिसी अब खै त कसैले बोल्नुपर्ने हो, खै त बोल्नुपर्ने सरकारवाला प्रतिपक्षवाला।
सबै बेखबर छन्, कसैलाई थाहा छैन।
अब खै त सरकार, अब सरकारले कुनै हामीलाई पनि थाहा थिएन 12 बुँदे गर्दा। अमेरिकालाई बुझाइदिइसकेका छन् कि अमेरिकालाई एयरपोर्ट बेच दिएको छ कि यहाँबाट तिब्बत हान्ने सुकुर दिएछ त, त्यो त सार्वजनिक रूपमा जम्मैले विरोध गर्नुपर्छ।
तपाईँलाई केही सूचना छ एयरफोर्सको जहाज किन आयो
मलाई केही पनि सूचना छैन। अहिले तपाईँले सार्वजनिक गर्नुभयो, यो हो भने नेपाली जनता तुरन्त सडकमा आउनुपर्छ।
भनेपछि? हो, एयरफोर्सको जहाज त्रिभुवन विमानस्थलमा बसेको सार्वजनिक भइसक्यो, त्यहाँ कोहीलाई पनि जान दिएको छैन, के ल्यायो कसैलाई थाहा छैन, सरकार बेखबर छ।
अब त्यो त सरकारै होइन यो त, यो विदेशीको एजेन्ट सरकार भनेपछि त एमसिसीवाला होला, एमसिसीको पैसा लिएर आयो होला, एमसिसी पैसा नभए पास गरेन होला यिनीहरू। हिजो पैसा त चुनावमा खर्च भइसक्यो, अब फेरि नगद दिनु पऱ्यो, त्यो नगद लिएर आयो होला।
अब नि राजाकै कुरा गर्दाखेरि नि जस्तो तपाईँले अघि यस्तो खालको राजा हामीले चाह्यौँ, एउटा एक्सट्रिमहरूले यो राजा चाहन्छन्, एउटा एक्सट्रिमहरूले यस्तो गणतन्त्र चाहन्छन्, तर हामी यस्तो राजा चाहन्छौँ भनेर तपाईँले भन्नुभयो। तर भारतको यो पछिल्लो अवस्था हेर्दाखेरि जस्तो भारतले नेपालमा 12 बुँदे सम्झौता गराइदियो, गणतन्त्र ल्याइदियो, सबै भारतले परिवर्तन गराइदियो, तपाईँहरूले भनिरहनु भयो।
त्यो त 7 सालदेखिको কথা हो नि त्यो त।
अब नि 77 सालमा पनि अन्तिममा 77 सालको अन्तिममा राजा ज्ञानेन्द्र भारत र चीनको समर्थनमा नेपालको राजा भयो भने तपाईँहरूलाई समर्थन छ कि छैन?
हामीलाई समर्थन छ, तर सक्रिय राजा होइन।
किन
संसदको निर्णय मान्ने, जनतालाई नै मालिक मान्नुपर्छ। अब फेरि जनतालाई कजाएर खान्छु भन्ने
तर जनतालाई मालिक मान्छु भनेर भारत र चीनले ल्याइदिएको राजा कति दिन टिक्छन् भने क्या?
होइन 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 होइन, त्यहाँ नेपाली त भन्नुहोस् न कति अहिले भन्नुहोस्, मैले देखेको 60% मान्छे नेपालमा राजा चाहिन्छ भन्छन्।
नेपालले ल्याउनु पर्यो नि, जनताले ल्याउनु पर्दैन।
योभन्दा अगाडि राजावादी कति देशभरि आन्दोलन भयो, बिना पैसा बिना नेता। त्यसैले यो जनताको यो भावना अहिले मतदान गरौँ त के पोजिसन आउँछ। त्यसैले मलाई पूर्व राजा ज्ञानेन्द्रले अहिले भारतमा 12 मुधे गरे जस्तो भारतका बन्दुक बोकेर नेपालीलाई मार्ने, नेपालको सार्वभौम सत्ता भारतलाई बुझाउने, त्यस्तो सार्वजनिक भयो भने हामी विरोध गर्छौँ भयो भने।
सार्वजनिक भयो भने भन्दा अगाडि
तर अहिले धर्म संस्कृतिका नाममा मैले अघि पनि भने तपाईँलाई, हिन्दू धर्ममा चाहिँ राजाको प्रमुख भूमिका हुँदो रहेछ। राजा बेगरको हिन्दू धर्म अपुरो हुन्छ। र त्यो जसले अहिले चाहिँ त्यो चाहिँ तपाईँको कुम्भ मेला छ नि, त्यो सरकारले गरेको मेला होइन, त्यो त्यहाँका सन्त महन्तले गरेको मेला।
तर नि राजालाई सम्मान जति दियो त्यहाँ त सरकारको केही न केही त जोडिन्छ। राजाले 12 वर्ष अगाडि नपाएको सम्मान अहिले पाएका छन्। अब मैले यहाँनिर तपाईँले कहाँनिर फोकस गर्दैछु भने राजाले भारतमा विशेष व्यक्तिहरूसँग भेट गर्दैछन्, नरेन्द्र मोदी, अमित शाह, राजनाथ सिंह यस्ता व्यक्तित्वसँग।
भेट्नै नपाइने, ठिक छ त, हो ठिक छ, भेटे। मैले मलाई के थाहा छ भने भारत, अहिलेको भारत भन्नुहोस् न, बीजेपीको भारत नेपाललाई धेरै सहयोग गर्न चाहन्छ। मोदी नेपालप्रति यति माया भएको मान्छे हुन्, 1-2 वर्ष त यहाँ तपाईँको तपस्या गरेर बसेका मान्छे हुन्, गाउँ गाउँ हिँडेका छन्, सायद यिनी मुक्तिनाथमा पनि तपस्या गरेर बसेका मान्छे हुन्। मोदीको धर्मपुत्र नेपाली छ।
तर तिनै मोदीले गौतम बुद्ध नेपालमा होइन भारतमा जन्मिया हुन् भनेर जापानमा गएर बोले, युएनमा बोले, कसरी नेपालको माया छ त?
होइन होइन होइन, त्यो त हामी भनौँ न, विरोध गरौँ न हामी। अब अर्को अब हाम्रा पनि मोदी उसले भन्नु नि त, के अरे माधव उसले अहिलेका प्रधानमन्त्रीले ठोरीमा राम जन्मिया भन्न पाइन्छ।
अनि कसरी माया भयो त मोदीलाई?
हामी प्रचार गरौँ न संसारलाई, गौतम बुद्ध नेपालमा जन्मेका हुन्। गौतम बुद्ध त चाहिँ उहाँले हुनु त्यो अर्थ गरे होला, नेपालमा जन्मिए बुद्ध त चाहिँ उनले कहाँ लिए भने गयामा लिए, त्यो अर्थमा होला। तर मलाई चाहिँ के थाहा छ भने भारतको प्रधानमन्त्रीको सल्लाह भन्नुहोस् न, यो चाहिँ सेक उसमा तपाईँको सचिवालयमा एउटा नेपाली छ, त्यसले नेपालीलाई त्यति महत्त्व गर्छन्। र भारत दुई प्रधानमन्त्री मोदी पहिलोचोटि चाहिँ संविधान सभामा भाषण गर्न आउँदा के भने, म नेपालको पानी किन्न चाहन्छु भनौँ हाम्रो सरकारले, तपाईँले फलाना मितिमा पानी किन्न चाहन्छु भन्नुभयो, हामी यो भाउले पानी बेच्न चाहन्छौँ, तिमी पानी लाने, यसरी पानी बेच्छौँ हामी, प्रस्ताव गरौँ, गरेन। त्यसैले मैले त के देख्दैछु भने हिन्दू धर्म र बुद्ध धर्म छ नि, नेपाल, भारत र चीनलाई सम्पन्न बनाउने धर्म हो। मानौ संसारका जम्मै हिन्दू भारत पनि भ्रमण गर्न आए, नेपालमा पनि भ्रमण गर्न आए, 100 जनामा एकजना ल्याउनु भयो भने 1 करोड 40 लाख आउँछ। अब बुद्धमा जाउँ, संसारमा 50 करोड बुद्धिस्ट छन्। ती बुद्धिस्ट जति चिना घुम्न आउँछन् नि, ती चिन घुम्न आएका बुद्धिस्ट नेपालमा आयो भने के हुन्छ, हाम्रो आर्थिक अवस्था कहाँ पुग्छ? त्यसैले मैले त के देख्छु भने यो दक्षिण एसिया सम्पन्न हुने हो, यो शक्तिशाली हुने हो भने चीन, भारत र नेपाल, यसमा पाकिस्तानलाई पनि ल्याउनुपर्छ। पाकिस्तानलाई अमेरिकनले भारत र चाहिँ पाकिस्तानको लडाइँ लडाएर आफू त्यसबाट फाइदा ल्याउनलाई उसले त्यो भूमिका खेल्दैछ। यो तिन चारवटा देश तपाईँको एक ठाउँ मिल्यो भने संसारको सबभन्दा शक्तिशाली यो क्षेत्र हुन्छ। तर यिनै क्षेत्रका मान्छेले के बुझ्नुपर्छ भने यो हामीहरूलाई लडाएर अरू कसैले फाइदा खाँदैछ है, यो कुरो चीन र भारत मिलेर अहिले सायद उनीहरूको जे जे विवाद थियो घटाउन थाले, त्यो नेपालका लागि शुभ सङ्केत हो। यत्रो ठुलो बजार छ भन्नुहोस् त चीन र भारत, तपाईँले यहाँ उत्पादन गर्नुभयो भने जे पनि चीन पनि पठाउनुहोस्, भारत पनि पठाउनुहोस्, संसारमा त्यस्तो खाइन्छ। तर दुर्भाग्य के हो भने हामी पश्चिमाले चीन र भारतलाई लडाएर नेपालको भूमिबाट यी दुइटैबाट रखवाली काम गर्ने, यी दुइटैलाई चाहिँ के हो भने अप्ठ्यारो पार्ने काम नेपालबाट गरेको छ। त्यसैले चीन पनि यो सिस्टमसँग असन्तुष्ट छ। मेरो तिब्बतलाई खतरा भयो, उसले भन्नुहोस् न यो तातो पानी बारम्बार बन्द गर्छ, उसले के बुझेको छ भने नेपालमा जति जम्मै अमेरिकन एजेन्ट छन्, यो बाटो खोल्यो भने मेरो तिब्बतमा छिरेर सब भाँडभैलो गरिदिन्छन्। त्यसैले अब एउटा नेपालको भविष्य सुन्दरका लागि मैले त बारम्बार भन्ने गरेको छु, चीन, भारत र नेपालको एउटा त्रिपक्षीय सम्झौता गर्नुपर्छ। त्यो त्रिपक्षीय सम्झौता भयो भने नेपाल न चीनपट्टि जान्छ न भारतपट्टि जान्छ, दुईटैको मित्र, दुईटैको साथी, हामीले दुईटैबाट फाइदा लिन सक्छौँ। तर दुर्भाग्य के हो भने अहिलेका सत्तावाला कि हिजोका पश्चिमाका काङ्ग्रेस आएका बेलाका आए कि सिक्किमवाला आए, न भारतको जनताको यिनीहरूलाई समर्थन छ, न त के भने भारत सरकारको र चीन सरकारको समर्थन छ। तर एउटा पूर्व राजाले पनि, अहिले पनि म के बोल्छु भने जुन जुन राजाले शक्ति प्रयोग गर्न कोसिस गरे, शासन गर्न कोसिस गरे, ती राजा बिदा भए। जुन जुन राजा जनतासँग मिलेर जनतालाई अधिकार दिए, जनतासित मिलेर बसे, ती राजा अहिले पनि संसारमा छन्। त्यसैले पूर्व राजा ज्ञानेन्द्रले पनि अब म जनतालाई शासन गर्छु होइन, शासन जनतैले गर्नुपर्छ। यी चाहिँ तपाईँको 10,000 भ्रष्टाचारी यहाँ थुन्नुपर्छ, तर राजाले होइन, जनताका छोराले थुन्छ। राजा त जम्मै भ्रष्टाचारीको पनि राजा, सदाचारीको पनि राजा, तर त्यो काम चाहिँ जनताका छोराले गर्छ। होइन हिजोको जस्तै फेरि म अहिले गर्छु, फेरि अर्को साय आयोग बनाउँछु, फेरि हिजो तुलसी गिरी र कीर्तिनिधि विष्ट जस्ता अहिले कमल थापा र केशरबहादुरलाई ल्याउँछु भन्यो भने अब परिस्थिति अनुकूल भएको परिस्थिति पनि बिग्रिन सक्छ। त्यसैले जनता भनेको जनार्दन हुन्, जनार्दन भनेको भगवान। जनतालाई भगवान मानेर जनताको अधीनमा बस्छु, जनताले जे भन्छन् त्यो मान्छु। शासन गर्ने अधिकार चाहिँ जनताकै छोराको हो। जसले चुनावबाट भोट ल्याउँछ, जसले चुनाव जित्छ, त्यही मान्छेले शासन गर्नुपर्छ भन्ने मान्यता राजाले पनि गर्नुपर्छ। त्यसमा हाम्रो पनि भूमिका हुनुपर्छ। एक्सट्रिम मान्छे त किनभने जनतामा जान त मिहिनेत गर्नुपर्छ।
तर नि तपाईँले अघि भन्नुभयो भारतले सदा सहायता गर्छ, ठिक छ, भारतमा कुनै सम्झौता नगरेर राजा आउँछन्, भारत र चीनकै समर्थनमा आउँछन् भने पनि स्वीकार्य छ भन्नुभयो नि तपाईँले। जसरी 12 बुँदे सम्झौता गर्नेहरूलाई गुमाए, यो 12 बुँदे सम्झौतामा सत्ता पाउने नाममा भारतलाई यो सुम्पिए भनेर तपाईँहरू आरोप लाउनुहुन्छ नि, होइन आरोप लाउनुहुन्छ नि तपाईँहरू, यिनीहरू सिक्किमीकरणको खतरामा छन् भनेर तपाईँ भन्नुहुन्छ नि।
होइन, राम्रो गरिदिए भए हामी त पनि मान्थ्यौँ। हो हो,
यदि भुटानीकरण अथवा कुनै गोप्य अवैध सम्झौता भएर राज संस्था आयो भने के गर्नुहुन्छ तपाईँहरू?
यो देशको अहितमा रहेछ भने खबरदारी गर्छौँ, यो देशको अहितमा छ भने खबरदारी गर्छौँ।
खबरदारी गरे खोइ त।
र त एउटा याद गर्नुहोस्, राजाले चाहिँ यो देश भएन भने राजा हुँदैन। उसको सबभन्दा बढी माया चाहिँ देशसँग हुन्छ। जनताको छोरो नेताको चाहिँ देश चाहिँदैन उसलाई। मानौँ न यो देश अहिले सिक्किम भयो, प्रचण्ड, माधव नेपाल, तपाईँको केपी शर्मा ओली र शेरबहादुर देउपा मुख्यमन्त्रीको चुनाव लड्न जान्छन्। त्यसैले राजालाई जति देशको माया अर्कोलाई हुँदैन। हिजो 45 सालमै राजा वीरेन्द्रले
त्यसो भए भारतमै गएर माग्नुपर्छ त, मलाई सत्तामा ल्याइदियो, मलाई राजा बनाइदियो भनेर।
माग्ने होइन, मैले कहाँ मागेको छ, कहाँ मागेको छ, कहाँ कहाँ छ गएर विरोध गरेको छ?
विरोध भइसक्यो, राजावादीहरूले नै राजावादीहरूले नै विरोध गरिसके।
होइन होइन, ती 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 होइन होइन, गणतन्त्रवादीले उठाएका राजावादी हुन सक्छन्, यहाँ कालकालका राजावादी छन् यहाँ।
12 बुँदे दिल्ली सम्झौता भन्दा के फरक भएर ज्ञानेन्द्र भनेर।
त्यसैले मैले भने नि, एक्सट्रिम राजावादी, एक्सट्रिम गणतन्त्रवादी
तर भारतमै गएर राजा हुने हो भने, राज संस्था फर्किने हो भने यो राजा काम छैन,
होइन। कहाँ भनेको छ फर्काउने, सम्झौता गरेको छ, आऊ ल्याउनुहोस् न, हामी विरोध गर्छौँ, कहाँ देखाउनुहोस् न मलाई।
आशंका भयो। तर
12 बुँदे त छापिएको थियो नेपालमा, लेखिएको छ, तपाईँको चाहिँ सुधीर शर्माको किताबमा लेखिएको छ, प्रणब मुखर्जीको किताबमा लेखिएको छ।
अब गणतन्त्रवादीहरूले त
माओवादीलाई त हामीहरूले सृष्टि गऱ्यौँ, राजा ज्ञानेन्द्रलाई सृष्टि गरे उनीहरूले होइन। तर जुन रूपमा अहिले हल्ला गरिराखेका छ नि, त्यो रूपको हल्ला होइन, यी गणतन्त्रवादीका हल्ला होइन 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 होइन, भारतबाट आउने भन्नु पऱ्यो नि त।
तर गणतन्त्रवादीहरूलाई सजिलो बनाइदिनु भयो क्या तपाईँहरूले, राजाले बनाइदिए। आखिर राजतन्त्र पनि भारतबाटै आउने रहेछ त।
खै हतियार दियो कति 12 वर्ष पालो,
17,000 मरे भन्नु,
17,000 मरे, अनि के तालिम दियो, अनि प्रणब मुखर्जीले किताब लेखो भन्नु कसैले?
त्यो त उति बेला के थाहा थियो र,
अब त्यो आयो नि, संविधान बन्द आइसकेको छ।
अनि पछि पो आयो त।
संविधान 63 सालको अन्तरिम संविधान लेख्दाखेरि 12 बुँदे सम्झौता आइसकेको छ, हिन्दीमा लेखिएको छ भन्थे, सम्झौता भयो त।
अनि यहाँ पनि केही
त्यसैले यी जो जुन एक्सट्रिम विरोध गर्ने मान्छे छन् नि, त्यो एक्सट्रिम विरोध गर्ने मान्छे गणतन्त्रवादीबाट परिचालित भएका मान्छे हुन्।
तर अब गणतन्त्रवादीहरूलाई के सजिलो भयो भने आखिर राज संस्था पनि भारतले नै ल्याइदिने रहेछ, हामीलाई मात्रै आरोप लाग्थ्यो नि।
त्यसैले अरू खतरा अघि मैले भने छैन, होइन होइन, ठिक छ। सुन्नुहोस्, पुष्पकमल दाहाल भारतमा पहिलो भ्रमण गर्दाखेरि तपाईँको यिनले कति झुकेर तपाईँ मनमोहन सिंह त चाहिँ अँगालो हाले भने के मनमोहन सिंह नभएको भए म यो परिवर्तन हुँदैन त भने हो भनेको छ त।
अब ज्ञानेन्द्रले होइन, ज्ञानेन्द्रले भोलि मोदीसँग भेट गर्दैछन्, त्यो भेटघाटमा ल म तिमीले भने मान्न तयार छु, मलाई राजा बनाइदिउ भने के हुन्छ?
राजा भाषण सुन्नु पनि के फरक पर्छ? लिखितमा देखाउनुहोस् न, अनि विरोध गर्छौँ हामी।
बेला त भएकै छैन,
ल्याउ आउनुहोस् न त, अहिले किन अनुमान गर्नु? छोरो जन्मिन्छ कि छोरी जन्मिन्छ त्यतिखेर भन्नु, अहिले पनि खबरदारी छ।
खबरदारी त गर्नु पर्यो नि बालकिनजी। तर कतिपय राजावादीहरूले के भन्न थाले भने ज्ञानेन्द्रको अब राजा हुने जुन एउटा सम्भावना थियो त्यो ज्ञानेन्द्रकै कारण सधैँको लागि अब त्योमा पूर्ण विराम लायो,
तर के हो त भन्दाखेरि होइन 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 होइन, त्यो केही मान्छे ती पनि गणतन्त्रवादीले परिचालन गरेका मान्छे हुन सक्छन्। कति बुझेका छन्, कति नबुझेका मान्छे छन्। यो त मैले ग्लोबल भिलेज भइसकेको छ, संसार भनेको त एउटा गाउँ भइसक्यो।
होइन?
तर गाउँ भयो भन्दैमा मैले प्रचण्ड जस्तो लगाएर तालिम दिने, ज्वाइँ पाल्ने कहाँ छ सदासुलले बारे धर्म सुन्नुहोस्, त्यति होइन होइन होइन, छैन छैन छैन।
किनभने ज्ञानेन्द्रले भारतमा गएर यी कुरा छताछुल्ल हुँदाखेरि जति राज संस्थाको समर्थन गर्ने मान्छे थिए तिनीहरूमा त नकारात्मक प्रभाव त पर्यो नि।
मैले भने नि वातावरण बनाउनुपर्छ, संस्कृतिको संरक्षण गर्नुपर्छ भनेको के हो? लगाएर भारत विलय गर्नुपर्छ भनेको, भारतमा राजा बनाइदेऊ भनेको होइन नि। बुझ्नु पर्यो। विरोध त यहाँ जेमा पनि विरोध गर्छन्।
तर तपाईँहरूकै राजावादीहरूले भन्न थाल्नुभयो ज्ञानेन्द्रको राजा बन्ने अवस्था पूर्ण विराम लाग्यो भनेर।
जान होइन होइन राजा होइन, कतिजनाले भन्नुभयो त्यो कहाँबाट परिचालित हो यहाँ राजावादी भनेर खालखालका मान्छे भेटेका छौँ हामीहरूले। बिहान राजावादी, बेलुका गणतन्त्रवादी, एकछिन एउटा आम्बोलो राजावादी, अर्को जाँदा गणतन्त्रवादी, यी जम्मै भाडामा उफ्रिने मान्छे हुन्। त्यसैले मैले भने एक्सट्रिम राजावादी पनि यो देशको लागि हितकर छैन, एक्सट्रिम गणतन्त्रवादी पनि हित हुन्छ। र हाम्रो भूमिका चाहिँ अब के हुनुपर्छ भने यसलाई मध्यम मार्गी नेपाली जनताको
कस्तो हो त्यो? अनि सडकमा न मान्छे उठ्या छ, 62-63को परिवर्तनमा लाखौँ मान्छे उठ्यो, गणतन्त्र आयो, राज संस्थाको पक्षमा खै त सडकमा मान्छे?
उठ्छ त बेला बेला। अब त्यो पनि कताबाट उठ्यो, ठिक छ त, आउँछन्, हतार नगर्नुहोस् न। अहिले यो हेर्नु न कोरोना होइन होइन, ल्याउनुहोस् न त, कसरी आउँदो रहेछन्?
अब ज्ञानेन्द्रले भारतले ल्याइदिने बेला भइसक्यो, सडकमा मान्छे छैनन्। आएपछि त भन्न पर्यो नि।
भारतले ल्याइदिएर आउने भए खाली गरिदियो होला नि त नाम।
के बालकृष्ण न्यौपाने र सुरेन्द्र भण्डारीहरूले भन्ने तरिकाले मात्रै आउनुपर्छ?
ठिक छ, होइन होइन होइन, नारायण खाली गरौँ होला नि त, यही 12 मुद्देले बनेका सरकार हुन् नि त, केपी शर्मा ओली खाली गरिदियो होला नि त।
त्यसो भए यो
सिधै सिधै 7 सालमा त्रिभुवन आउँदाखेरि चाहिँ ल्याएर नारायण राख्यो होइन नि। त्यसैले सदाशयता विदेशीको हुनसक्छ उसका आफ्ना स्वार्थका लागि। राजा ज्ञानेन्द्रबाट यो देशको अहितको काम होला जस्तो मलाई लाग्दैन। राष्ट्रियताका लागि गर्ने भए गरिसक्थे,
वैशाख 1 गते विशेष सम्बोधन आउँदैछ अरे ज्ञानेन्द्रको, अथवा कस्तो सम्बोधन आउँदैछ तपाईँलाई त थाहा होला नि।
राम्रो कुरो। अब भन्न सकिनँ, यो देश र जनताको हामीहरूलाई त सार्वजनिक रूपमा भनेका छौँ, नेपाल र नेपालीको समस्याको समाधानको योजनासहित नागरिकको कित्तामा आउने राजा म संसदको निर्णय मान्छु, जनताको निर्णय मान्छु भने हामी राजसंस्था ल्याउँछौँ भनेका छौँ। त्यस्तै आउला हाम्रो अपेक्षा बमोजिम।
अलिक कडा खालको, भारतबाट प्रभावित खालको आउँदैछ अरे
म अब हेरौँ अब त्यो चाहिँ। तर एउटा चाहिँ के हो भने त्यस रूपको तपाईँको जुन कल भनेका छन् नि यो केही मान्छेले, त्यो असम्भव कुरो हो। म यो सम्भावना देख्दिनँ। नेपाली जनतैले ल्याउनुपर्छ, सदाशयता होलो, उनलाई पनि टाउको दुखिया छ यिनीहरूसित। मलाई एउटा थाहा छ, तपाईँको एमआरपी पासपोर्ट छाप्नलाई नेपाल भारतलाई देऊ भन्नलाई माधव नेपाल प्रधानमन्त्री, तपाईँ सुजाता कोइराला परराष्ट्र मन्त्री भएका बेला भारतीयले घुस खुवाएको छ यिनीहरूलाई।
सुजाता कोइराला परराष्ट्र मन्त्री,
पछि यिनीहरूले दिन सकेनन्, अर्को ठेकदारसँग पैसा खाए, पैसा पनि फिर्ता गरेनन्। त्यति पनि मलाई जानकारी छ। यिनीहरूसित त कसरी छुटकारामा भन्ने भारत खोजिरहेको छ।
अनि राजासँग टाँसियो।
बदनाम भारतलाई गरो टाँसियो भन्ने उसको बाध्यता हो, गर्नुहुन्छ के? तपाईँ बिरामी भएपछि धामी कहाँ जानुहुन्छ, डाक्टर कहाँ जानुहुन्छ, ज्योतिष कहाँ पनि जानुहुन्छ, तपाईँले त निको हुनु छ नि। तपाईँको स्वार्थ के? डाक्टरले निको पारे पनि भयो, धामीले निको पारे पनि भयो, ज्योतिषीले निको पारे पनि भयो।
अब तपाईँ नि,
त्यसैले म तर एउटा चाहिँ के हो भने संसारमा राजाले देश गुमाएका सही गरेर एउटै होला बरु यो काश्मीर, त्यो चाहिँ त्यतिखेरका राजाले गुमाए, त्यहाँको यो करण सिंहको बाउले। नेपालका राजाले 45 सालमा पनि गुमाएनन्, 62 सालमा पनि गुमाएनन्। त्यसैले राजाको धर्म चाहिँ के हुन्छ भने देश रहेसम्म मात्रै राजा हुन्छन्, देशको विषयमा राजाले सम्झौता गर्दैनन्।
अब तपाईँ
गरेको भए सत्ताबाट जानुपर्ने थिएन, मलाई जानकारी छ।
बङ्गलादेशमा मनमोहन सिंहले के अरे भुटान बनाउने सही गर भनेर मानेका भए यी तपाईँले र हामीहरूले अहिले भने नेता जेलमै हुन्थे। 45 सालमा पनि 46 सालको आन्दोलनमा राजा वीरेन्द्रले भुटान त्यति अरू माग थिएन भारतको, एउटा भारतीयलाई यहाँ जग्गा किन्न देऊ, भारतीयलाई कम्पनी बनाउन देऊ, भारतीय शिक्षकलाई स्थायी नियुक्ति देऊ, नागरिकता देऊ, त्यति बनाइदियो। त्यो पनि नदिएर राजाले सत्ता छोडिदिए नि। त्यसैले उनले जब सत्ता यो देशको बरु म जनताको अधीनमा जान्छु, बरु मलाई राज्य चलाउनु छैन भनेर छोडेर हिँड्ने संसारमा काहीँ होला हाँसी हाँसी गद्दी छोडेर हिँड्ने राजा, हाँसी हाँसी हिँड्ने। अब नेपाली जनताले आन्दोलन गरे, विदेशी सदाशय त चाहिन्छ है, फेरि ग्लोबल भिलेज भने नि यहाँ
त्यसो भने तपाईँले भन्नुभयो नि राजा आउने नआउने सबै कुरा हामीले कुरा गरिरहँदा तपाईँ राज संस्थासँग सम्बन्धित विभिन्न आन्दोलनमा तपाईँ लाग्नु भएको छ, आफ्नै अभियान चलाउनु भएको छ, राजा स्थापना हुनुपर्छ भनेर।
छ।
तपाईँले भनिदिनुहोस्, तपाईँ धेरै सूचना पनि सङ्कलन गर्ने मान्छे हो, तपाईँलाई धेरै थाहा पनि हुन्छ के हामी परिवर्तनको सङ्घारमा राज संस्था पुनर्स्थापित हुने सङ्घारमा पुगेका छौँ यति बेला? देशको देशकाल परिस्थिति हेर्दा
अब यो चाहिँ पूर्व राजाको भूमिकामा भर पर्छ।
केही न केही हुँदैछ अरे नि त,
उहाँले होइन उहाँले मलाई एकदम पञ्चायत जस्तै राजा भन्नुभयो भने यो सम्भावना म देख्दिनँ। ल कतै कदाचित आयो भने पनि यो दिगो हुँदैन। तपाईँले आफ्नै खुट्टा तगडा गर्नुपर्छ। अर्काको बैशाखी टेकेर आउनुभयो भने त्यो बैशाखी लगेका दिन तपाईँ लङ्गडो हुनुहुन्छ, लड्नुहुन्छ। खुट्टा आफैले टेक्नुपर्छ। उहाँले नेपाली जनतालाई भर गर्नुपर्छ। विदेशीको शुभकामना हुनसक्छ, सदाशयता हुनसक्छ, र उहाँले नेपाली जनतालाई भन्नुपर्छ के हो कुरो, म कस्तो राजा हुने, देशको समस्या समाधान कसरी गर्ने, त्यो कुरो भने भने विदेशीले ल्याएर राखेको चाहिँ म यो सम्भावना देख्दिनँ।
सदा सहायता हुन सक्छ
अब यो सङ्केत चाहिँ तपाईँले भन्नुभयो नि एक गतेको उहाँको सन्देशमा आउला। तर अब जस्तो मैले त भेटेको छु, धेरै धेरै मैले कुरो गरेको छु, जुन हाउगुजी राजालाई एकदम तानाशाह, एकदम डिक्टेटर, तपाईँ भेटेर हेर्नुहोस्, यिनीभन्दा बढी प्रजातान्त्रिक र सजिला मान्छे कोही पनि छैन।
तर मान्दैनन् मान्छे।
हो, उहाँको बाहिरी घेरा चाहिँ खराब छ है फेरि। अहिले पनि मैले ठिक ठाउँमा लैजाला भन्न सक्दिनँ। राजा त जे भन्नु त्यही हुन्छ, जे भन्नु त्यही हुन्छ भन्दैन, त्यति बढी प्रजातान्त्रिक छन् भन्नु न।
भने राजनीति नजाने हो भने राजाले अलि राजनीति गर्न अलिकति व्यापारिक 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 पृष्ठभूमिमा
अलिकति अब के छ, केही होइन, व्यापारी त नाफा नोक्सान हेर्छ नि, त्यो पनि देखिनँ।
त्यही त।
उता यति बढी प्रजातान्त्रिक छ नि, छोडी छोडी एकछिनलाई भन्नु न, 17,000 मान्दा मार्ने पुष्पकमल दाहाललाई हामीहरूले नेता बनाएर हिँड्यौँ, 18,000 ज्ञानलाई मारे भए त अहिले पनि सत्तामा हुन्थ्यो नि। 17 जना मान्छे मारेर छोडिदिए। संसारमा कहाँ इतिहास छ? पत्रकार सम्मेलन गरेर गद्दी जिम्मा लाएर ल म जङ्गली नै केही रहेछ त?
अनि त्यस्तो मान्छेलाई फेरि के को राज शासी सत्ता चल्ने त?
मलाई तपाईँको होइन नेपाल देश रहेन नि त। अहिले अघि भने नि, सिङ्गापुर भइदिएको भए, मलेसिया भइदिएको भए, हरेक नेपालीले रोजगार पाएको भए, भ्रष्टाचार नियन्त्रण भएको भए, सुशासन भएको भए नेपालमा राज संस्था इतिहास भइसकेको थियो। खोज्दैन थियो नेपालीले।
तपाईँको पूर्व राजासँग पछिल्लो दिनमा कुरा भएको छ, के भन्छन्, के सूचना छ तपाईँसँग?
छ उहाँ त जनताले जे होइन, जनताले जे भन्छन्
खै जनता त केही भन्दैनन् त,
होइन, निस्के नि त जनता आन्दोलनमा निस्के, राजा ल्याउनुपर्छ भने।
कहाँ निस्के, खै खै कहाँ फेरि दुलाभित्र पसिसके।
अब अहिले त कोरोना सोरोना ठिक छ, त्यो पनि बेला होला नि त। अहिले त यिनीहरूकै गाई यात्रा देखिरहेको छ नि त। काङ्ग्रेस र कम्युनिस्ट एक अर्कालाई मारामार गरेको छ, राम्रै छ, हामी पनि रमित हेर्दैछौँ।
अनि
उनीहरू झगडा दुईवटा साँडे लडुन् न, एउटाको त सिङ फुक्लेला नि।
भने सङ्केत कहिले थाहा हुन्छ राजा आउने र नआउने? अब भनिदिनुहोस्, 2077 भरि भन्नुभयो तपाईँहरूले, सम्भव भएन, अब त 78 लाग्न थालिसक्यो,
अब होइन सत त होइन होइन छ नि, अझै दुई चार दिनमा लाग्छ। यो पञ्चायत चाहिँ जानलाई कति वर्ष लाग्यो? 46 साल 30 वर्ष लाग्यो नि।
30 वर्ष लाग्यो,
यो त भर्खर 12-15 वर्ष हुँदैछ।
31 त भइसक्यो नि 46 सालपछि परिवर्तन भएको त
होइन त्यो होइन, त्यो त राजा गएको त, राजा गएको त 65 साल भयो, 64 सालको अन्तिमतिर होला, 14 वर्ष भयो।
राजाका अब 14 वर्ष भयो।
अब प्रतीक्षा गर्नुहोस्। तर हाम्रो तपाईँ हाम्रो
तर पूर्णविराम लाग्यो भन्नेहरूले के भन्नुहुन्छ?
अब मैले त देख्दिनँ त्यस्तो सम्भावना।
ज्ञानेन्द्र आउने आफ्नै गल्तीले भन्छन् फेरि।
अब त्यो चाहिँ उनीहरू अब के बुझेको छ यहाँ फेरि कस्तो समस्या छ भने गरिबी छ, सरकारसित पैसा छ, हामीसित नेपालका लागि नेपाली भएका मान्छे
होइन, ज्ञानेन्द्र फुरुङ्ग परेर भारतले जे जे भन्यो त्यही त्यही गरे, भारतले नै ज्ञानेन्द्र आउने बाटो बलक गरिदियो भन्छन् कि मान्छे।
होइन। मैले त त्यो देखिरहेको छैन।
तपाईँ मान्न तयार हुनुहुन्न?
त्यो यो जम्मै कुम्भ होइन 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 कुम्भ मेलाको कुरो सरकारसँग मलाई सरो त्यो जस्तो मलाई लाग्दैन।
तपाईँहरूकै सहकर्मी भन्न थाल्नुभयो त्यस्तो।
हिन्दू धर्मको सरकार छ, सदाशयता गर्ला। अब नेपाली पुजारी हुन्, नेपाली झन्डा राख्न दिएको छ।
त्यो ठिक गरेको छ भारतले?
अब भन्नु नपाउने धर्ममा हामी पनि भारतका मठ मन्दिरमा
ल ठिक छ। अब ज्ञानेन्द्रले अझ भोलि त्यहाँ विशेष मान्छेसँग भेट्दैछन्, त्यसपछिको सिनारियो के देखिने हो?
हुनसक्छ, तर एउटा के हो भने मलाई अहिले पनि विश्वास छ, म अहिले उहाँलाई चिनेको छु, उहाँले देशको घात गर्नुहुन्न, त्यो ढुक्क छु, त्यो पक्का थाहा छ।
तपाईँ ढुक्क हुनुहुन्छ ज्ञानेन्द्रप्रति, ज्ञानेन्द्र शाहप्रति तपाईँको पूर्ण विश्वास छ।
किनभने उहाँको गतिविधि हेरौँ है, मैले नेपाल ट्रस्टको अफिसमा सचिव लेभलको मान्छे रहेछ, राजाको सम्पत्ति खोज्ने, उसले के भनेको छ, संसारमा खोज्यौँ राजा परिवार, राजा र राजपरिवार नाममा $1 विदेशमा भेट्यौँ न। पुष्पकमल दाहालको दुबईमा उनकै प्रकाण्डले भनौ,
ती सत्य होइनन् नि त वर्षमानले भनिसके, चुनौती दिइसके।
विप्लवले भनौ, अनुसन्धान गरौँ न त ल। यिनीहरूकै नेकपाको घोषणापत्रमा अहिलेसम्मको राजनीतिज्ञको हामी एकचोटि सम्पत्ति छानबिन गर्छौँ भनेको छ। आयो बनाउन त
तर प्रचण्ड हेर्नुहोस् त, जनताको घर घरमा खाना थालिसके।
खान थाले होइन।
त्यति सामान्य अवस्थामा सुकुलमा बसेर प्रचण्ड जनताको घर घर डुल्दैछन्, उनी त प्रायश्चित गर्दैछन्।
हिजो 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 बुझेँ अब प्रायश्चित गर्दैछन्। हिजो हिन्दीमा बोले पनि, हिजो गएर भारतसित गुहार पनि मागे, अब भारत यी बेकुफ बनाउन जम्मैलाई तयार छन्। हिजो राजालाई मालिक मानेकै हो, माने नि, म नोकरसित किन कुरो गर्ने, मालिकसँग कुरो गर्ने। अब फेरि बेकुफ बनाउन थाले, जनतालाई बेकुफ बनाउँदैछ नि।
तर प्रचण्डले भनेछन् केही दिनभित्रै केपी ओलीको सरकार ढाल्छौँ, केपी ओली विस्थापित गर्छौँ र हामीले
केपी ओलीसँग हाम्रो केही लेनदेन छैन, यी पनि 12 बुँदेका समर्थक हुन्, 12 बुँदेको जगमा प्रधानमन्त्री भएका छन्, यिनीहरूकै मान्छे हुन्। उसले कति भ्रष्टाचार गरो कति गरो उनीहरूलाई नै थाहा छ। यी वाइट बडी खाने हुन्, कारवाही नगर्ने हुन्। माधव नेपाल र बाबुरामलाई ललिता निवासमा संरक्षण दिने मान्छे हुन्। अहिले पनि प्रचण्डलाई तपाईँको चाहिँ क्यान्टनमेन्टमा कारवाही नगर्ने विप्लवले भनौँ, उनकै मन्त्रीमण्डलको टोपबहादुर रायमाझीले भनौँ, बाबुरामले भने। त्यसैले मलाई यो चाहिँ तपाईँको केपी शर्मा ओलीसँग कुनै लेनदेन छैन। एउटा चाहिँ मलाई लेनदेन के छ भने कमसेकम यो प्रचण्ड भन्ने जन्तुलाई यो अवस्थामा पुर्याइदिए, त्यसका लागि चाहिँ म धन्यवाद दिन्छु। अहिलेसम्म प्रचण्ड कमसेकम गाउँ गाउँमा जनता कहाँ गएर खानु त पहिले पनि आन्दोलनका बेलामा, द्वन्द्वका बेलामा यसरी नै गएर खाएका देखिन्थे। अब यो खाने चाहिँ यो जनतालाई बेकुफ बनाउने हो। यो खानेको पछाडि यिनको देश खाने सिद्धान्त छ। यी यो देशका सबभन्दा देशद्रोही हुन्। यिनले सिक्किम बनाउँछन्, यिनी लेन्डो दोर्जे हुन्, यिनी जनता 17,000 मारे। यिनका आफ्ना आफ्ना परिवार पनि आज एउटा फेसबुकमा देखेको थिएँ, जसले जे जे दुर्गति गर्छ त्यसले यो यो सजाय पाएको छ भनेर लामो लिस्ट लेखेको छ एकजना मान्छेले। त्यो लिस्टमा प्रचण्डको पनि रहेछ। त्यसैले जे हुन्छ नेपालमा राम्रै होला। अब राजा ज्ञानेन्द्रलाई पनि यो कुरो चेत खुलो होला। तुलसी गिरी र चाहिँ तपाईँको चाहिँ यो कीर्तिनिधि विष्ट पिण्ड खाने कमल थापा जस्ता, केशरबहादुर जस्ता मान्छेलाई ल्याएर के हालत हुँदो रहेछ त्यो पनि उनले बुझे होलान्।
कीर्तिनिधि विष्ट।
अब पनि फेरि त्यस्तै गल्ती गरे भने यो भिरबाट लड्ने चाहिँ गाईलाई राम भन्न नसकिन्छ, काँध हाल्न त सकिँदैन। हामी पनि काँध हाल्न त सक्दैनौँ, हामी दिने सल्लाह न हो, हामी सार्वजनिक रूपमा भन्ने ऊ नै हो। अब उनीहरू नै कुबाटो जान्छन्, मैले के गर्न सक्छु त?
तर नि
तर मेरो विचारमा त्यो बाटातिर उहाँ जानुहुन्छ जस्तो लाग्दैन।
ल ठिक छ, ज्ञानेन्द्रको
उहाँले पनि धेरै ठक्कर खाइसक्नु भएको छ, धेरै मान्छे चिनिसक्नु भएको छ, धेरै उहाँका को मित्र हुन् को शत्रु हुन्, कसले उकास्छन् त्यति पनि थाहा पाउनुहुन्न भने त के हो भने यो देश चल्दैन,
त यो विषयमा कुरा भयो। अब यहाँ सत्ता समीकरणको फेरबदलको कुरा छ नि त बालकृष्णजी। अब ज्ञानेन्द्र ल्याएर यो डेडलक फुक्ने हो कि यो सत्ता समीकरणमा केपी ओलीलाई हटाएर शेरबहादुर, प्रचण्ड, महन्त, माधव नेपाल के गरेर हुने हो?
केही हुनेवाला छैन। र मलाई एउटा चाहिँ थाहा छ, भोजराज पोखरेलको तपाईँ यहाँ मैले बारम्बार भनेको छु, 12 बुँदे दिल्ली सम्झौताले प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार भारतीय दूतावासलाई दिएको छ। भारतीय राजदूतले प्रधानमन्त्री फेर्ने निर्णय गरेका छैन। त्यसैले यी चाहिँ तपाईँको यो चाहिँ छन् नि शेरबहादुर देउपा, उनले के भन्छन्, परिपक्व भइसकेका छैन भनेको छ नि।
तर आफ्नै घरमा तीनवटा पार्टीको बैठक त बोलायो नि त शेरबहादुरले, मतलब प्रधानमन्त्रीको लागि काङ्ग्रेसको नेतृत्वमा।
त्यसले बोलाए त भयो त, मलाई केही मलाई तपाईँलाई मलाई 3 करोड नेपाली जनतालाई यी केही प्रधानमन्त्री हुँदा केही पनि हुनेवाला छैन।
तर तर जसपाले किन निर्णय गर्न सक्दैन त?
हेड अफिसबाट निर्णय आएको छैन, स्वाभाविक हो।
तर केपी ओलीको सरकार ढाल्न त सहमत भएन नि त महन्त ठाकुर।
अब के गर्नु छ? मलाई म केपीको, प्रचण्डको, माधव नेपालको, शेरबहादुरको, महन्तको म कुनै फरक देख्दिनँ।
तर बाबुरामले होइन बाबुरामले शेरबहादुरलाई चुनौती दिए, शेरबहादुरजी तपाईँले नेतृत्व लिने पहल थाल्ने भए थाल्नुहोस्, होइन भने म अघि सर्छु भनेपछि के हो, के हो यसको सङ्केत?
यी अनुहार फरक, यी बाबुराम छुटेछ फेरि सरे भइगयो, सरे भइगयो नि त। हिजो सरेर 17,000 मान्छे मारे नन्दप्रसाद अधिकारी, अहिले पनि लास नजरेर टिचिङ हस्पिटलमा छ। उनकी श्रीमती के नन्दमाया कि के भन्ने, गङ्गामाया वीर हस्पिटलमा छन्।
गङ्गामाया।
पहिले त्यसलाई चाहिँ न्याय देऊ न बाबुराम। यो हो सबभन्दा ठुलो सिल्ली नेपालको। 17,000 मान्छे मारो, प्रचण्डलाई उकासो, अनि त्यसपछि अहिले आएर मधेसवादीमा गएर जातीय राज्य चाहिएको छ। नेपालीले यसको अनुहार चिनिसकेका छन्। यो भारतको अर्को एजेन्ट हो, यो नेपालको देशद्रोही मान्छे हो, नेपालीले चिने होलान्। र यो सत्ता फरक हुनुसित तपाईँ हामी नेपाली जनतालाई केही पनि फरक छैन।
अब के हुनु पर्यो त?
यो व्यवस्था 12 मध्ये फेल भयो, 12 मध्ये बिदा जान्नु पर्यो।
अब के को गालीले के मर्दैन भन्छन् नि,
अब मरेन भने हामी त भन्ने नै हो, भारतका बन्दुक ल्याएर हामी पड्काउन सक्दैनौँ, हामीहरूलाई बन्दुक दिँदैन, राजा ज्ञानलाई पनि तोप दिँदैन होला, बन्दुक दिँदैन होला, शुभकामना मात्रै होला।
दिएर पठाउँछ कि अहिले?
त्यति पड्काउने पनि हैसियत छ जस्तो लाग्दैन। हिजो 17जना मान्छे मार्दा छोडेर हिँडे, 17,000 मान्छे मार्ने नेता भयो, उहाँकै गल्तीको परिणाम न हो यो। पिण्ड खाने बेला मान्छेलाई ल्याएर प्रधानमन्त्री बनाइदिनु भयो, अनि जम्मै चाहिँ चाटुकारलाई ल्याएर मन्त्री बनाइदिनु भयो।
त्यसको सजाय त भोग्नु पर्यो नि त ज्ञानेन्द्रले।
हिजोका उहाँका चाटुकार कहाँ छन्? गृहमन्त्री कहाँ छन्? टङ्के ढकाल कहाँ छ? दुर्गा श्रेष्ठ कहाँ छन्? के के एकजना चाहिँ तपाईँको चाहिँ स्थानीय विकास मन्त्री थियो, ती कहाँ छन् ती मान्छे? अहिले राजा गद्दी त हामीहरूले बोलिदिनु परेको छ नि, ती खाने मान्छे चाहिँ कहाँ गए? त्यसैले राजाले बुझ्नुपर्छ, चाकडी बाजका पछाडि नलाग्ने एउटा उखान छ दरबारको पहिले नीतिशास्त्रमा, दरबारको अगाडि गेटमा आलोचक राख्ने, प्रशंसक होइन। त्यो आलोचक राख्ने, त्यसले गल्ती गरिस् भनेर देखाइदिन्छ। प्रशंसक राख्यो भने त नाङ्गै हिँड्यो भने पनि ए गजब सुहाएको छ तपाईँलाई, योभन्दा राम्रो कपडा त कहीँ फेला पर्दैन।
भनेपछि नि यो बुढा नीलकण्ठ, बालुवाटार, कोटेश्वर, खुमलटार, अब यहाँ चाहिँ त्यो बालकुमारीमा त्यहाँ जसपाको पार्टी कार्यालय छ, त्यहाँ बसेका बैठकहरूले, कोटरीहरूले यो समस्याको समाधान गर्न सक्दैनन्।
मैले त देखिनँ, गरे भए त भइहाल्यो, सिङ्गापुर बनाइदिए भए त्यो नेता फोटो राख्थेँ यहाँ, म मुद्दा लेख्दै हुन्थ्यो, तपाईँसित बोल्नु पर्दैन थियो। गरे त मौका त दियो नि नेपाली जनताले।
तर केपी ओलीलाई हटाउँदा बित्तिकै सबै कुरा ठिक हुन्छ भन्छ नि त प्रचण्ड त।
खोइ त खोइ त खोइ त भयो त ठिक, 17,000 मारे, अरू 17,000 मान्छे होलान्, अनि ठिक हुन्छ, सिक्किम त बन्छ चाँडै।
अनि
केपी शर्मा ओलीलाई त मैले बारम्बार भनेको छु, तिमी इतिहासमा नाम लेखाउने हो भने माधव नेपाललाई र बाबुरामलाई ललिता निवासमा थुन, क्यान्टनमेन्टमा तिम्रै मन्त्रीले भन्छ, तिम्रै बाबुरामले भट्टराईले भन्छ, पुष्पकमल दाहालले क्यान्टनमेन्टमा भ्रष्टाचार गरेका छ, त्यसमा थुन, इतिहासमा नाम रहन्छ। नभए इतिहासमा एउटा गफाडी उखान टुक्कावाला थियो, आफैले मात्रै गुम्ल्यायो, कसैलाई केही भ्रष्टाचारमा कारबाही गरेन भने यिनको पनि लेखिन्छ। त्यसैले इतिहास आफैले राख्ने हो, मैले राख्ने होइन।
तर ओलीले राख्न पनि त गाह्रो छ नि। हेर्नुहोस् त, ओलीको विपक्षमा सारा दलहरू छन्, पत्रकार महासङ्घको चुनावमा देशव्यापी ओलीलाई धुलो चटाइदिए, अनि जनमत छैन।
जनता काम गर्नु होइन, के फरक पर्यो, के फरक पर्यो त? हामी जनता छन् नि त, कारबाही गर्नुहोस् त, दीपावली हुन्छ। प्रचण्डलाई क्यान्टनमेन्टमा थुन्नुहोस्, दीपावली गर्छौँ, हामी गर्छौँ। माधव नेपाललाई र बाबुरामलाई ललिता निवासमा कारबाही गर्नुहोस्, हामी गर्छौँ।
त्यही
तर कारबाही नगर्नेलाई तोकमा बाँड्नुभयो, तोकमा पनि कस्तो हो, जनतालाई बेकुफ बनायो कालापानी र लिपुलेख।
खै त नक्सामा त छैन त,
राजाले छोडेको एकदम गुमाएको भूमि हामीले ल्यायौँ भनौँ यो 17,000को हत्याराले। अहिले तकमा त बाँड्दाखेरि त चुचे नक्सा त गरा छ।
किन हो त्यो? जानी जानी हो।
यो 12, यो बेकुफ, यो 12 मध्ये
तर यो त त्यो नक्सा गत साल मात्रै नक्सा पारित भयो थियो, त्योभन्दा अगाडि नै बनेको तकमा हो अरे नि त।
हो, त्यो साल लेखेको छ नि हो, त्यो त्यसमा आदि त यिनीहरूले घुस खाएका छन्।
60 करोडको खर्च भएको छ अरे तकमा बनाउन, अनि त्यत्रो पैसा फाल्ने, अनि त्यत्रो खर्च भयो।
देशको संविधान ठुलो कि पैसा ठुलो? अहिले छापिन्छ, फलाना सालमा दिएको भनेर लेखेको हुन्छ। यो त्यो बनाउने मान्छेले तुरन्त चुचो बनाइदिन सक्छ। यो दिल्ली भारतप्रतिको ताबेदारी हो। यो भारतलाई तर्साउनलाई ठट्टा ठट्टैमा नक्सा छापिसके। अब त महँगो पऱ्यो नक्सा। हामीले त्यतिखेर भनेको थियौँ, भूमि चाहिँ गुमाउने, नक्सा चाहिँ ल्याउने। भूमि त संविधान सभाले गुमाएको हो नि, यिनै हो नि संविधान सभा। म तपाईँ पनि दिइनँ, म पनि दिइनँ नि।
हो,
कालापानी र लिपुलेख नेपालको हो भन्ने कुरो यिनीहरूलाई थाहा थिएन कि गाँजा खाएर बनाएको संविधान कि तै भारतले हिन्दीमा बनाइदिएर ल्याएर नेपालीमा अनुवाद गरे, अर्थ त त्यही लाग्यो।
यिनीहरूले ल्यायौँ भन्छन् संविधान, बनायौँ भन्दैनन्। कहाँबाट ल्याएको संविधान? त्यसैले कालापानी र लिपुलेख यी देशद्रोहीले घुमाए।
तर त्यो तकमामा फेरि तपाईँहरूले नै आवाज उठाउनु, त्यो पहिले बनाएको तकमामा यत्रो घोटाला भयो, फेरि अर्को तकमा बनायो भन्ने त तपाईँहरू नै हुनुहुन्थ्यो नि। फेरि जे गरे पनि गुण छैन।
ठिक छ, अहिले पनि आदि भ्रष्टाचार गरेका छ, आदि तुरन्त बन्छ यो तकमा। अहिले बनाएको यो भारतका दाढी खड्गओलीले ताबेदारी गरेको।
त्यसो भए भीमरावले भने ठिक हो, भारतका गुप्तचर प्रमुख सामन्त गोयलको मन्त्रणामा
यो पनि कुन हो त? यो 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 राहुल, भीम राहुल कुन ड्याङको मुला हो यो? फेरि बाह्र मुदेकै समर्थक होइन? यी कुन ड्याङका मुला हुन्? प्रचण्ड कुन ड्याङको मुला हुन्?
प्रधानमन्त्रीले जवाब दिनुपर्छ, गुप्तचरको मन्त्रणामा यो गरिएको छ भनेर भने।
यो बाह्र मुदे गर्दा जवाफ दिनुपर्ने नपर्ने? बाह्र मुदे समर्थक यही राहुल होइन? उफ्री उफ्री भाषण गर्ने, कतिचोटि मन्त्री भयो, त्यसको जवाफ दिनु नपर्ने? देशको राजनीतिमा लगेर विदेशीसित सम्झौता गर्ने, आतङ्कवादीसँग सम्झौता गर्ने, आतङ्क घोषणा त आतङ्कवादी गरेको छ नि। किन भारतीयले तपाईँको चाहिँ ऊ चाहिँ तपाईँको चाहिँ एयरफोर्सको हेलिकप्टरले प्रचण्ड र बाबुरामलाई घुमाएको होइन? अहिले पुष्पवृष्टि राजा कहाँ नि गर्यो, तर एयरफोर्सले गरेन, भाडाको हेलिकप्टरले ल्याएर गराए। त्यसले भारतको यसमा त्यसबाट पनि समर्थन छैन भन्ने देखिन्छ।
तर मन परेको मान्छेको
होइन होइन, यहाँ पनि मोदी आएर पूजा गर्छ।
के जाते पनि बसाउने, मन नपरे मान्छेले पर्फ्युम लाए पनि गनाउने भने जस्तो राजाले गर्दा चाहिँ सबै ठिक, उनीहरूले गर्दा बेठिक।
होइन होइन, यहाँ पनि होइन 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 होइन, मैले त्यो भनिनँ। यहाँ होइन होइन, यहाँ मोदी यहाँ पनि पशुपतिमा आए, पूजा गरे, नेपाली विरोध गरौँ। मोदी आएर तपाईँको मुक्तिनाथमा पूजा गरे, जानकीमा पूजा गरे। त्यो धर्म हुन्छ जहाँ पनि। अमेरिका पनि मन्दिर गयो भने ऊ बङ्गलादेशमा मोदी गए नि, एकदम लम्पसार भएर त्यहाँ मन्दिरमा पूजा गरे। धर्म भने त्यही हो, जहाँ पनि हुन्छ यो। त्यसले यो धर्मको सिमाना हुँदैन, जसरी भाषाको सिमाना हुँदैन, यो धर्मको पनि सिमाना छैन। गरे भारत सरकारले त गरे होइन, बन्दुक दिएको त होइन। सदाशय राख्न नपाउने, जोगीले भन्न नपाउने, के वक्तव्य आएको छ?
त्यसो भए अब यो नयाँ वर्षमा
भारत सरकारको वक्तव्य छ छैन?
नयाँ वर्षमा हामीले
र अहिले फेरि मोदी र तपाईँको मोदी पनि हिन्दू, फेरि हिन्दू धर्मको एकदम प्रख्यात मान्ने। अब राजा ज्ञानेन्द्र पनि एकदम हिन्दू धर्मका पक्का र एकदम प्रकाण्ड धर्मको उहाँहरूको साथ त हुनसक्छ।
अब बाँकी म अन्तिम अन्तिमतिर छु। नयाँ वर्षको 78 सालको नेपाली नयाँ वर्षको पूर्व सन्ध्यामा हामी कुरा गर्दैछौँ। के नयाँ वर्षमा हामीले त्यस्तो केही उपहार पाउने सम्भावना छ?
अब नेपाली जनता सडकमा निस्के उपहार त नेपालीले नै ल्याउने हो। हेर्नुहोस्, होइन नो नो नो, भारतमा हुँदैन, हामी पनि विरोध गर्छौँ।
भारतबाट राजाले केही उपहार बोकेर आउँछन्?
तर यो विरोध गर्ने चाहिँ यी गणतन्त्रवादीका एजेन्ट हुन्। कहाँ भनेको छ? बाह्र मुदे गरौँ, राजालाई पालो, के एयरफोर्सको हेलिकप्टर घुमाएको छ, विस्फोटक पदार्थ दिएको छ, त्यो होइन होइन, रथयात्रा गरौँ, मन्दिरले जोगीले गरे।
पुष्पवृष्टि त गरेको छ त, रथयात्रा त गरेको छ त।
अघि मैले भने त्यो जोगी त नेपाली नै जोगी रहेछ, गर्न नपाउने। नेपालमा आएर गरे होइन, हामीले ताली बजाए होइन मोदीलाई, सिडिओले नै भेटे। उहाँ तपाईँको चाहिँ उसमा जाँदाखेरि मुक्तिनाथमा जाँदा स्वागत गरे होइन नेपाली प्रशासनले।
त्यसो भए यो सामान्य कुरा हो,
यो सामान्य, यो धर्मको कुरो हो, यसमा राजनीतिसँग धर्मको मतलब धर्मलाई
राज संस्था आउने कुरा होइन। राज संस्था धर्मकै आवरणमा आउने त हो नि।
होइन होइन, धर्मकै आवरण। हिजो के को आवरणमा आए? संसदीय व्यवस्थाको आवरणमा। यी माओवादी 17,000को हत्यारा के माओवादीमा आए? यो खड्गओली के वादीमा आयो? गणतन्त्र कसले ल्यायो यहाँ? होली वाइन कसले गर्यो? विरोध गर्ने तपाईँले? 101 चोटि माधव नेपाल विदेश भ्रमण गर्यो, होली वाइनलाई विरोध गर्न सक्नुहुन्छ? ए प्रचण्ड के अरे अहिले केपी शर्मा ओली 3 दिन होटेलमा गऱ्यो होली वाइनको, 1 लाख कि कति पुरस्कार पायो डलर।
डलर
राजाले पुरस्कार लिएर आए? आएनन्।
आउँदैछन् नि त।
अब हेरौँ न त, आयो भने गलत गरेछन् भने विरोध गरौँला।
अब ठिक छ, म अन्तिममा के प्रश्न सोध्छु भने तपाईँलाई यत्रो कुरा गरिसकेपछि सर्वोच्च अदालतले फैसला गरेको थियो पशुपति क्षेत्रको मृगस्थली लगायत पशुपति क्षेत्रको वन क्षेत्रमा चिहान नबनाउने, क्रिस्चियन धर्मावलम्बीहरूलाई नगाड्ने सर्वोच्चको फैसला विपरीत अहिले त्यहाँ पक्की चिहानहरू भेटिन थाले।
हो त, यो त सरकारै क्रिस्चियनको सरकार हो नि यो।
अब गर्नुहुन्छ के तपाईँहरू यसमा?
जनताले आन्दोलन गर्ने अरूकै विकल्प, सरकारले भन्दा अब के गर्ने त, के गर्ने त?
कति आन्दोलन गर्ने, कति विषयमा आन्दोलन,
देश त राख्नु परेन, धर्म राख्नु परेन। त्यही भने राजा ज्ञानेन्द्रले उसमा चाहिँ कुम्भ मेलामा हाम्रो धर्म मासियो भने त्यही कुरो।
त्यही हो कुरो। नेपालका लागि नेपालीले के गर्छ
अब हामी त आन्दोलनमा जान्छौँ। अब यसलाई हामी सशक्त रूपमा पार्टी बनाउँदैछौँ, हामी विरोध गर्छौँ।
त्यो विषय पनि उठाउनुहुन्छ, त्यो पक्की चिहानको पनि विषय उठाउनु।
अहिले तपाईँको सञ्चार माध्यमबाट विरोध गर्छौँ र जम्मै देशभरिका विदेशमा भएका जो नेपाली हुनुहुन्छ, यो नववर्षको जम्मैलाई शुभकामना पनि र यो देश जोगाउन लागौँ है, लय लयमा नहिँडौँ, देश सम्झ्यौँ, यी भ्रष्टाचारीका पछाडि नहिँडौँ। होइन भने जे हालत सिक्किमको भयो, जे हालत अफगानिस्तानको भयो, त्यही हालत हाम्रो हुँदैछ। गरिबी बनाइदिएको छ थोरै पैसाले।
बेलैमा सचेत बनाऊ, अचेत नबनाऊ,
बेलैमा सचेत बनाऊ, एक्सट्रिम काहीँ पनि नजाउँ,
त्यसले मात्र समाधान दिन्छ।
बिचको मध्यम मार्गी मात्रै समाधान हुन्छ। अहिले दुईटा एक्सट्रिम छन्, एउटा एक्सट्रिम गणतन्त्रवादी, एउटा एक्सट्रिम राजावादी। ती दुईटै यो देशका लागि हितकर छैनन्।
शत्रु। हस् बालकृष्णजी, तपाईँलाई नयाँ वर्ष 2078 सालको मेरो तर्फबाट र एभरेस्ट नेपालको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना।
ल
सँगै देश विदेशमा बसेर जसले हाम्रो एभरेस्ट नेपालमा यो अन्तर्वार्ता हेरिरहनु भएको छ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना।
ल, तपाईँलाई र तपाईँको टिमलाई र यो सुन्ने तपाईँको यो अनलाइन टिभी सुन्ने सम्पूर्ण देशमा भएका, विदेशमा भएका र कमसेकम हरेक नेपालीले दिनको 1 घन्टा देशको विषयमा सोचौँ है, लय लयमा नलागौँ। अहिले जम्मै मान्छे लय लयमा हिँडेका छन्, यो लय लयले हामीहरूलाई गलत ठाउँमा पुर्याउँछ। धन्यवाद।
हस् हस्।